नमस्कार दर्शकबिन, स्वागत छ। आजको सन्दर्भमा छौँ र यति बेला देशभर निर्वाचनको रौनक बढ्दै गएको छ। नेताहरू 32वटा जिल्लामा जो पहिलो चरण अन्तर्गत प्रदेश सभा र प्रतिनिधि सभाका लागि निर्वाचन हुँदैछ त्यसको तयारीमा जुटिरहेका छन् र सकेसम्म आफ्नो पक्षमा मत पार्नका लागि कसरतरत रहेका छन्। यति बेला विभिन्न पार्टीको उम्मेदवारी टुङ्गो लागेसँगै मनोनयन दर्ता भएसँगै अब पार्टीका शीर्ष नेताहरू ठूला सभालाई सम्बोधन गर्न गाउँघरको दौडधुपमा लाग्ने तयारीमा छन् भने उम्मेदवारहरू घर दैलो अभियानमा खटिसकेको अवस्था छ। खास गरी नेताहरू सेन्ट्रलाइज भएको कुरा सधैँभरि एउटा असन्तुष्टिको विषय रहँदै आएको छ। जनप्रतिनिधिहरू या नेताहरू काठमाडौँ केन्द्रित, राजधानी केन्द्रित भएको विषयमा जति असन्तुष्ट देखिन्छन्, निर्वाचन आउने समयमा भने काठमाडौँभन्दा गाउँघरहरू रङ्गीचङ्गी हुन्छन् र नेताहरूको नारा, जुलुस, घर दैलो अभियान देख्दा जनतालाई लाग्छ कि सबै गाउँमै आएको छ र नेताहरूले यति बेला सकेसम्म जनताको घर दैलो अभियानमा विकाससँग जोडिएका कुरा, गाँसबाससँग जोडिएका कुरा, रोजगारीसँग जोडिएका कुरा, कृषिसँग जोडिएका कुराहरूलाई परिपूर्ति गर्ने आश्वासन पनि दिइरहेका छन्। तर विगतका हरेक चुनावमा यही कुरा रहँदै आएको छ र पटक पटक यही कुरा दोहोर्याउँदै आएका छन्। पार्टीका घोषणापत्रमा पनि यही कुरा छन्, तर कसरी ती घोषणापत्रमा समेटिएका विषयहरू परिपूर्ति गर्ने भन्ने आधार पार्टीहरूसँग थिएन। त्यसकारणले यसभन्दा अघिका निर्वाचनमा जति पनि प्रतिबद्धता गरे ती प्रतिबद्धताहरू पूरा गर्न सकेका छैनन्। संविधान बनाउनकै लागि भएको दुई पटकको निर्वाचनमा पनि सबै जनतालाई सन्तुष्ट हुने प्रकारको संविधान ल्याउन सकिएको छैन। अझै संविधानप्रति समेत असन्तुष्टि नै छ। यस अर्थमा अब यति बेला पार्टीहरूले के कस्ता अभियान चलाएका छन्? 6.5 दशकपछि नेपालले संविधान सभाबाट नेपालीहरूको पर्खाइको संविधान जारी गरेको छ र यो बीचमा अबको पाटो भनेको आर्थिक समृद्धितर्फको हो र हरेक नेताले अब आफ्नो गाउँठाउँलाई कसरी विकास गर्ने भन्नेतर्फ सरकारलाई र जनताको बीचमा पुलको काम गरिदिने र तीनवटा तह, तीनवटा सरकार जो संघीय संरचनामा बनेका छन्, बन्दैछन्, ती सरकारले काम गर्ने भन्ने कुरा रहेको छ। र यस बीचमा सबैभन्दा दुर्गम जिल्लाको हिसाबले पनि चिनिने जिल्ला जाजरकोटमा चुनावी अभियान कस्तो रहेको छ भनेर हामी जाजरकोटको चुनावी अभियानको विषयमा तयार पारेर पठाउनु भएको एउटा रिपोर्ट देखाउँछौँ, जुन जाजरकोट स्थित हाम्रा संवाददाताले पठाएका छन्।
बाजुरामा वाम गठबन्धन, नेपाली कंग्रेस लगायतका दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त बनेका छन्। मतदातालाई आकर्षित गर्न उम्मेद्वारहरू विभिन्न चुनावी एजेन्डासहित घर दैलो कार्यक्रममा जुटेका छन्। उम्मेद्वारहरूले विकास निर्माणका कामलाई मुख्य चुनावी एजेन्डा बनाएका छन्।
न्याय सम्पादन गर्ने र यसपछि के भन्छ विभिन्न किसिमका प्रशिक्षणहरू दिएर जनतालाई सशक्त बनाएर स्वरोजगारका व्यवस्था गर्दै औद्योगिकरणतिर जिल्लालाई लैजाने मेरो ध्येय छ।
उम्मेद्वारहरू बाजुरामा विकासका थुप्रै सम्भावना भएको भन्दै आफूलाई जिताए विकास निर्माणका साथै बेरोजगारी समस्याको समेत सम्बोधन गर्ने आश्वासन दिँदै भोट मागिरहेका छन्।
देशमा स्थिर सरकार दिएर नेपाली जनताको बीचमा हार्दिकता, एकता, सद्भाव वृद्धि गर्न हिमालदेखि तराई पहाडसम्मका जनताको बीचको एकता, विविधता बीचको एकतालाई कायम गर्न हाम्रो उम्मेदवारी छ र हामी सम्पूर्ण यहाँ जिल्लावासी, यो प्रदेशका, यो निर्वाचन क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो अभियानमा लामबद्ध हुनका निम्ति हामी अगाडि बढिरहेका छौँ।
बाजुरामा प्रतिनिधि सभाका लागि नेपाली कंग्रेसबाट जिल्ला सभापति कविराज पण्डित र वाम गठबन्धनबाट नेकपा एमालेका केन्द्रीय सदस्य लालबहादुर थापा चुनावी मैदानमा उत्रिएका छन्। त्यस्तै प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाली कंग्रेसका जनकराज गिरी र नेकपा एमालेका बलदेव रेग्मी उम्मेद्वार बनेका छन् भने क्षेत्र नम्बर 2मा कंग्रेसका पदम बहादुर शाही र एमालेका प्रकाश शाहबीच प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। त्यसो त पहिलो पटक प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुन लागेपछि स्थानीय पनि मतदानका लागि उत्साहित बनेका छन्।
जनता धेरै खुसी छन्, धेरै आतुर छन्। अब अहिले त्यो विकास भयो भने जनताले केही समग्र जनताले विकास निकासको बाटो पाउँछन् कि भन्नेमा आस्था छ।
र जो उत्पीडन पछाडि परेका छन्, जो बजुरेली जनता, बजुरेली युवाहरूको जो एउटा उन्नति गर्छ, आर्थिक उन्नतिका कार्यक्रम ल्याउँछन्, त्यस्ता नेताहरूलाई बाजुराबाट जिताउनुपर्छ।
बाजुरामा 69,834 मतदाता रहेका छन्। बाजुरामा नेपाली कंग्रेस, वाम गठबन्धन, नयाँ शक्ति पार्टी नेपाल, राप्रपा प्रजातान्त्रिक, एकीकृत राप्रपा राष्ट्रवादीले उम्मेदवारी दर्ता गराएका छन्। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।
यो थियो बाजुराबाट संवाददाता मदन विकले पठाएको रिपोर्ट। बाजुराका स्थानीय वासीहरू पनि विकाससँग जोडिएका कुराप्रति बढी जवाफदेही हुनुपर्ने नेतृत्वले भन्दै प्रतिक्रिया दिइरहेका थिए र बाजुरा दुर्गम जिल्ला पनि हो जहाँ स्वास्थ्यको शिक्षाको निकै ठूलो अभाव पनि रहेको छ। केही समय अघि एउटा झाडापखालाको रूपमा ठूलो महामारी फैलिएको थियो, त्यसको सामान्य रोग भए पनि त्यसको उपचारमा खट्न नसक्दा थुप्रै जाजरकोटवासीले ज्यान पनि गुमाएका थिए र यो विषय निकै चर्चाको विषय पनि बनेको थियो। त्यस अर्थमा घण्टौंसम्म हिँडेर सदरमुकाम जानुपर्ने सडक सञ्जालबाट अधिकांश जाजरकोटवासीहरू अहिले पनि टाढा रहेका छन् र अरू हिसाबले रोजगारीको हिसाबले पनि अधिकांश जाजरकोटवासी खेतीपातीको काम सकेर भारततर्फ जाने गर्छन् र त्यहाँबाट दैनिक मजदुरी गरेर फेरि अर्को खेतीपातीका लागि घर फर्कने गर्छन्। यस्तो अवस्थामा रहेका बाजुरावासीले अब जित्ने जनप्रतिनिधिले रोजगारी, स्वास्थ्य, शिक्षाका कुरा गर्नु नै उचित पनि छ र त्यही कुरा पनि गरिरहेका थिए। यसपछि हामी अर्को रिपोर्ट देखाउँछौँ। यति बेला चुनाव भइरहेकै अवस्थामा चुनावको पूर्व सन्ध्यामा पार्टीहरूले जसरी पनि जित्नको लागि र अबको बन्ने सरकार अब 5 वर्षका लागि निर्वाचन हुँदैछ, 2 वर्षसम्म सरकारको अविश्वासको प्रस्ताव लैजान नमिल्ने संवैधानिक व्यवस्था रहेको छ र अहिलेसम्म 6 महिना 9 महिनामा 1 वर्ष 1.5 वर्षभन्दा बढी सरकारको नेतृत्व गर्न नसकिरहेको या सरकारले निरन्तरता पाउन नसकिरहेको यो अवस्था कमसेकम अब 2 वर्षसम्म सरकारको अविश्वासको प्रस्ताव लैजान सक्ने स्थिति संवैधानिक रूपमा नभएपछि पार्टीहरू आफ्नो पक्षमा मत पारेर सकेसम्म आफ्नै सरकार होस् भन्ने चाहना गरिरहेका छन्। स्वाभाविक पनि छ। त्यसका लागि सिद्धान्त मिले वा नमिले पनि चुनाव जितेर चुनाव पछिको सरकार निर्माणका लागि सहकार्य चुनावी तालमेलमा लागिरहेका छन्। राजपा नेपालले कुन कुन पार्टीसँग तालमेल गरेको छ, साथै बृहत लोकतान्त्रिक तालमेल कस्तो छ, कुन कुन पार्टीहरू तालमेल गर्दैछन्, कुन क्षेत्रमा कुन पार्टीलाई तालमेल मार्फत उम्मेद्वार दिइएको छ लगायतका विषयमा समेटेको एउटा रिपोर्ट देखाउँछौँ।
कांग्रेसले गठबन्धन गर्न चाहेका संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले 2 नम्बर प्रदेशका जिल्लामा 50% सिट भाग खोजेपछि चुनावी गठबन्धनको प्रयास सेलाएको हो। दोस्रो चरण निर्वाचनको मनोनयन नजिकै गर्दा कांग्रेस गठबन्धनको गृह कार्यभन्दा योग्य उम्मेद्वार सहित एक्लै चुनावी मैदानमा गएर नतिजा हात पार्ने रणनीतिमा देखिएको छ।
काङ्ग्रेस हिजो स्थापना हुँदा नि एक्लै स्थापना भएर अघि बढ्यो, एक्लै राणाको विरुद्धमा लड्यो, एक्लै पञ्चायतको विरुद्धमा लड्यो र अहिले आएर फेरि चुनावमा जनता बिचमा जाँदाखेरि बैशाखी टेकेर जान आवश्यक छैन भन्ने मलाई लाग्छ।
दशैं लगत्तै सुरु भएको गठबन्धन विस्तारको बैठक र छलफल तिहार सकिँदासम्म सेलाइसकेको छ। हिमाली र पहाडी जिल्लाहरूमा खासै पकड नराख्ने मधेस केन्द्रित ती दलहरूसँगको सहकार्य कांग्रेसले दोस्रो चरणको निर्वाचनमै खोजेको हो। त्यसैले पनि कांग्रेससँग तालमेल गर्नुभन्दा फोरम र राजपा नै गठबन्धन बनाएर निर्वाचनमा जाने तयारीमा छन्।
हामी चाहन्छौँ कि काङ्ग्रेस पनि उदारतापूर्वक, र उदारता भन्नाले दया गरेर होइन कि वास्तविकतामा आधारित भएर चाहिँ सिटको बाँडफाँड गर्दै हामी सबै मिलेर जाँदाखेरि लोकतान्त्रिक गठबन्धन मजबुत भएर आउँछ। यदि होइन भने राजपा र फोरम नै मिलेर निर्वाचनमा जाने अवस्था आउन सक्छ।
मधेस केन्द्रित दलहरूले मात्रै चुनावी गठबन्धन निर्माण गरे कांग्रेस एक्लै चुनावी मैदानमा जानुपर्ने हुन्छ। वाम गठबन्धनको सहकार्यले कांग्रेसलाई चुनौती देखिए पनि वाम गठबन्धनका ठूला नेताहरू मिले जसरी तल्लो तहमा पार्टीकै कार्यकर्ताहरूले भोट सेयर नगर्ने र त्यसले कांग्रेसलाई फाइदा पुग्ने कांग्रेस नेताहरूको ठम्याइ छ। यद्यपि वाम गठबन्धनको काउन्टर स्वरूप कांग्रेसले बनाउन लागेको लोकतान्त्रिक गठबन्धन भने असफल बन्ने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथमा विक्रम श्रेष्ठको रिपोर्ट।
यो थियो गठबन्धनहरू कसरी भइरहेका छन् पार्टीहरूका बीचमा र चुनावलाई जित्ने प्रयत्नमा कसरी लागेका छन्, कसको भोट कसरी बढ्न सक्छ र कसरी घट्न सक्छ, सामान्य आंकलन सहित तयार पारिएको एउटा रिपोर्ट। अब उम्मेद्वारहरू कस्ता रहेका छन्, अबको पाटो आर्थिक विकासतर्फ लम्बिने विषय रहेको छ र यसका लागि कस्तो जनप्रतिनिधिहरू अब केन्द्रमा आउनेछन् र प्रदेश सरकारका लागि या प्रदेशमा कस्तो जनप्रतिनिधिहरू तय गर्ने पार्टीले निर्णय गरेका छन् लगायतका विषयमा तयार पारेको रिपोर्ट देखाउँछौँ। त्यसपछि छोटो विश्राम लिन्छौँ र विश्रामपछि फेरि उपस्थित हुनेछौँ।
कांग्रेसका एक दर्जन उम्मेद्वार वृद्ध भत्ता खाने 70 वर्ष उमेर कटेका वृद्धहरू हुन्। प्रदेशसभाका 69 सीटमा उम्मेद्वार खडा गर्दा कांग्रेसले जम्मा 2 महिलालाई मात्र पत्याएको छ। कांग्रेसबाट प्रदेशसभातर्फ ताप्लेजुङमा लीलादेवी भौमिक र बझाङमा चन्द्रादेवी जोशीले मात्र उम्मेद्वार बन्ने अवसर पाउनु भएको छ। एमाले र माओवादी केन्द्रमा पनि कांग्रेसकै जस्तो हालत छ। वाम गठबन्धन बनाएका एमाले र माओवादीले पनि महिलामाथि कन्जुस्याई गरेका छन्। एमाले प्रतिनिधि सभातर्फ आफूले पाएको 21 सीटमा एकजना पनि महिला उम्मेद्वार खडा गरेन भने माओवादी केन्द्रले 16 सीट मध्ये पूर्वी रुकुममा मात्र महिला उम्मेद्वारलाई मैदानमा उतारेको छ। पूर्वी रुकुममा माओवादी केन्द्रले पूर्व सांसद कमला रोकालाई उम्मेद्वार बनाएको छ। एमाले र माओवादीले प्रदेशसभातर्फ जम्मा 5 महिलालाई उम्मेद्वारको रूपमा पत्याएका छन्। एमाले मनाङमा खण्डा लामा र म्याग्दीमा पूर्व सांसद नरदेवी पुनलाई तथा माओवादीले नुवाकोटमा पूर्व सांसद राधिका तामाङ, गोरखामा कमला नहर्की र बझाङमा देवकी मल्ललाई प्रदेशसभाको उम्मेद्वार बनाएका छन्। महिलाको जनसंख्या पुरुषको भन्दा बढी रहेको तथा राज्यका हरेक अंगमा महिलाको 33% प्रतिनिधित्व संविधानले सुनिश्चित गरेको अवस्थामा 32 जिल्लाको उम्मेदवारी दर्तामा महिलाको उपस्थिति निकै निराशाजनक देखिएकामा दलभित्रका महिला नेत्री र अधिकार कर्मीहरूले असन्तुष्ट जनाएका छन्।
आजको सन्दर्भमा रहेका छौँ र निर्वाचनको माहौलका विषयमा खास गरी केन्द्रित रहेका छौँ। यति बेला निर्वाचनको तयारी कस्तो छ, गाउँघरदेखि राजधानीसम्म निर्वाचनकै विषयमा छलफल, चासो, चर्चा हुन गइराखेको छ र अबको नेतृत्व गर्ने अवसर जनताले कुन पार्टीलाई दिन्छन् या कुन पार्टीको हातमा यो मुलुकलाई नेतृत्व गर्ने अवसर पर्ला वा फेरि पनि पहिला जस्तै मिश्रित मत देलान् र जनताले पार्टीहरूले मिलेर सरकार बनाउनु पर्ने अवस्था आउला लगायतका विषय खास गरी चर्चाको विषय बनेका छन्। साथसाथै अब राजनीतिक मुद्दाहरू लगभग समाधानतर्फ उन्मुख भएको कारणले आर्थिक विषयसँग अबको बाटो बढी लगाव रहने, बढी जोरदार रूपमा उठाउने भनेको कारणले गर्दाखेरि पनि जनताहरू यति बेला यो निर्वाचनपछि केही राहत महसुस हुन्छ कि भन्ने अपेक्षा पनि लिएर बसेका छन्। र यसका लागि निर्वाचनको तयारी निर्वाचन आयोगले कसरी गरेको छ, आचार संहिता अनुसार दलहरू उम्मेद्वारहरू चल्न सकेका छन् कि छैनन् र निर्वाचनमा सुरक्षाको व्यवस्था कस्तो रहला, जनताहरू ढुक्क भएर मतदान गर्न सक्ने कुरामा कति विश्वस्त छन्, यो विषयमा समेटेको एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ।
पहिलो चरणको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि आइतबार मनोनयन दर्तासँगै निर्वाचन प्रक्रिया सुरु भएको छ। निर्वाचनका लागि प्रतिनिधि सभातर्फ सबैभन्दा बढी दोलखामा 16 जनाको उम्मेदवारी परेको छ भने सबैभन्दा कम मनाङमा 2 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ भने सबैभन्दा बढी धादिङमा 2 कमा 17 जनाको उम्मेदवारी परेको छ। सबैभन्दा कम मनाङ क र मुस्ताङ कमा 2-2 जनाको उम्मेदवारी परेको छ। कुल 111 पदका लागि हुन लागेको निर्वाचनमा कुल 807 जनाको उम्मेदवारी दर्ता भएको छ, जसमध्ये प्रतिनिधि सभाको 37 सदस्यतर्फ 323 र प्रदेश सभाको 74 सदस्यका लागि 484 जनाको उम्मेदवारी परेको छ।
र प्रतिनिधि सभा र प्रदेश सभामा गरेर 807 जना उम्मेद्वारहरूले उम्मेदवारी दिनुभएको छ, जसमा प्रतिनिधि सभातर्फ 323 जना उम्मेद्वारहरू विभिन्न राजनीतिक दलबाट हुनुहुन्छ, उहाँहरूले उम्मेदवारी दिनुभएको छ भने प्रदेश सभातर्फ 484 उम्मेद्वारहरूले प्रदेशगत रूपमा भिन्न भिन्न प्रदेशमा मनोनयन दर्ता गराउनु भएको छ।
निर्वाचन कार्यतालिका अनुसार सोमबार उम्मेद्वारको विरोधमा उजुरी दिने र मंगलबार उजुरी उप छानबिन गरी उम्मेद्वारको सूची सार्वजनिक गरिने आयोगले जनाएको छ। त्यस्तै आयोगले उम्मेदवारी फिर्ताका लागि बुधबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्मको समय निर्धारण गरेको छ भने सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। त्यस्तै बिहिबार उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका रहेको आयोगले जनाएको छ।
6 गते उम्मेद्वारको विरुद्धमा दाबी विरोधको सूचना लिन्छौँ र त्यसलाई भोलि 10 बजेदेखि 3 बजेसम्म छानबिन गर्ने, मनोनयन पत्रको छानबिन गर्ने, उजुरी उप छानबिन गर्ने काम गर्दछौँ। 3 बजेसम्ममा हामी निर्णय गर्दछौँ। त्यस्तै गरी त्यसपछि उम्मेद्वारहरूको नामावली प्रकाशित गरिन्छ। दुई पटक यो काम हुन्छ। त्यो समेत काम सम्पन्न गरेर 8 गते हामी अन्तिम नामावली प्रकाशन गर्छौँ र निर्वाचन चिन्ह पनि दिन्छौँ।
मङ्सिर 10 गते हुने निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको र लगत्तै प्रत्यक्षतर्फका मतपत्र छपाईको काम अघि बढ्ने आयोगले जनाएको छ। निर्वाचनका लागि कर्मचारी व्यवस्थापन र सुरक्षा व्यवस्थाको समेत राम्रो प्रबन्ध मिलाएको आयोगले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि अनित व्यञ्जनकारका साथमा सरोज थापाको रिपोर्ट।
यो थियो निर्वाचनको तयारी कसरी अगाडि बढिरहेको छ, उम्मेद्वारहरूको मनोनयन दर्ता कसरी भयो, उम्मेद्वारहरूले के भनिरहेका छन् र जनताको अपेक्षा के रहेका छन् भनेर तयार पारेको रिपोर्ट। अब फेरि जाजरकोटकै विषयमा तयार पारेको रिपोर्ट यहाँलाई देखाउँछौँ। जाजरकोटवासीले के माग गरिरहेका छन्, घर दैलो अभियानमा रहेका उम्मेद्वारहरूसँग या अबको निर्वाचनपछि जाजरकोटवासीका अपेक्षाहरू के रहेका छन्, यो सहित समेटेको एउटा रिपोर्ट जो जाजरकोटबाट सहकर्मी मदन विकले पठाएका छन्।
बाजुरामा वाम गठबन्धन, नेपाली कंग्रेस लगायतका दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त बनेका छन्। मतदातालाई आकर्षित गर्न उम्मेद्वारहरू विभिन्न चुनावी एजेन्डासहित घर दैलो कार्यक्रममा जुटेका छन्। उम्मेद्वारहरूले विकास निर्माणका कामलाई मुख्य चुनावी एजेन्डा बनाएका छन्।
न्याय सम्पादन गर्ने र यसपछि के छ विभिन्न किसिमका प्रशिक्षणहरू दिएर जनतालाई सशक्त बनाएर स्वरोजगारका व्यवस्था गर्दै औद्योगिकरणतिर जिल्लालाई लैजाने मेरो ध्येय छ।
उम्मेद्वारहरू बाजुरामा विकासका थुप्रै सम्भावना भएको भन्दै आफूलाई जिताए विकास निर्माणका साथै बेरोजगारी समस्याको समेत सम्बोधन गर्ने आश्वासन दिँदै भोट मागिरहेका छन्।
र देशमा स्थिर सरकार दिएर नेपाली जनताको बीचमा हार्दिकता, एकता, सद्भाव वृद्धि गर्न हिमालदेखि तराई पहाडसम्मका जनताको बीचको एकता, विविधता बीचको एकतालाई कायम गर्न हाम्रो उम्मेदवारी छ र हामी सम्पूर्ण यहाँ जिल्लावासी, यो प्रदेशका, यो निर्वाचन क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो अभियानमा लामबद्ध हुनका निम्ति हामी अगाडि बढिरहेका छौँ।
बाजुरामा प्रतिनिधि सभाका लागि नेपाली कंग्रेसबाट जिल्ला सभापति कविराज पण्डित र वाम गठबन्धनबाट नेकपा एमालेका केन्द्रीय सदस्य लालबहादुर थापा चुनावी मैदानमा उत्रिएका छन्। त्यस्तै प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाली कंग्रेसका जनकराज गिरी र नेकपा एमालेका बलदेव रेग्मी उम्मेद्वार बनेका छन् भने क्षेत्र नम्बर 2 मा कंग्रेसका पदम बहादुर शाही र एमालेका प्रकाश शाहबीच प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। त्यसो त पहिलो पटक प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुन लागेपछि स्थानीय पनि मतदानका लागि उत्साहित बनेका छन्।
जनता धेरै खुसी छन्, धेरै आतुर छन्। अब अहिले अब त्यो विकास भयो भने जनताले केही समग्र जनताले विकास निकासको बाटो पाउँछन् कि भन्नेमा आस्था छ।
र जो उत्पीडन पछाडि परेका छन्, जो बजुरेली जनता, बजुरेली युवाहरूको जो एउटा उन्नति गर्छ, आर्थिक उन्नतिका कार्यक्रम ल्याउँछन्, त्यस्ता नेताहरूलाई बाजुराबाट जिताउनुपर्छ।
बाजुरामा 69,834 मतदाता रहेका छन्। बाजुरामा नेपाली कंग्रेस, वाम गठबन्धन, नयाँ शक्ति पार्टी नेपाल, राप्रपा प्रजातान्त्रिक, एकीकृत राप्रपा राष्ट्रवादीले उम्मेदवारी दर्ता गराएका छन्। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विकको रिपोर्ट।
यो थियो बाजुराबाट सहकर्मी मदन विकले पठाएको रिपोर्ट। अब हामी यति बेला चुनावको तयारी कस्तो रहेको छ, पार्टीहरूका एजेन्डा के रहेका छन्, केही कुराकानी पनि गर्नेछौँ। यति बेला हाम्रो स्टुडियोमा आउनु भएको छ नेपाली कङ्ग्रेसका नेता मोहन प्रसाद बराल। बरालज्यूलाई स्वागत छ।
धन्यवाद।
भर्खरै मात्र बाजुराको रिपोर्ट देखाइरहेका थियौँ। अब जनताका अपेक्षा धेरै रहेका छन्, तर पार्टीहरूले जनताका दैनिकीसँग जोडिएका विषयलाई अबका चुनावी एजेन्डा हुन् भनेर गाउँघरसम्म पुर्याउन सकेका छैनन्, किन?
जनताका एजेन्डा नउठेको चाहिँ होइनन्, समाधान हुन नसकेको हो जस्तो लाग्छ। किनभने अहिले राजनीतिमा पनि सबैजना केही न केही रूपमा अलिकति मिसलिडेड भनेर भन्छ, अलि गलत नेतृत्वको शिकार पनि भएको छ जस्तो लाग्छ। तथापि यो देशमा हेर्दाखेरि बोल्ने कुरामा सबैले ठिक बोलेको छ, गर्ने कुरामा ठिक गर्न सकेको छैन। त्यसले गर्दा समस्या नउठेको होइन, केही समाधान हुनु चाहिँ
दुवै कुराको उत्तिकै आवश्यक छ नि। भिजन हुनु पर्यो, भिजन भएपछि बोलिदिनु पर्यो, बोलेपछि काम गर्नु पर्यो।
हो।
बोलेर मात्रै त भएन, काम नगर्ने चाहिँ किन होलान्?
काम नगर्ने चाहिँ वास्तवमा भन्ने हो भने स्थिर सरकार पनि भएको छैन र भिजनै के हो भन्ने देखिन सकिएको छैन। होइन, हामीले अलिकति भिजन भन्दाखेरि अलिकति अल्पकालीन दीर्घकालीन लक्ष्यहरू बनाएर राज्य अगाडि बढ्यो भनेदेखि एउटा क्रमागत र दिगो विकासको सुरुवात हुन्छ। तर हामीले पेपर वर्कबाट चाहिँ कार्य सम्पादनलाई चाहिँ आँक्ने र परिणाम जनताको उपलब्धि के हो भन्ने कुरालाई चाहिँ हामीले दोस्रो नम्बरमा राख्ने गऱ्यौँ कि जस्तो एउटा त्रास, एउटा शङ्का चाहिँ हामीमा उत्पन्न भएको छ। किनभने भिजन हुँदाखेरि भिजनको पनि एउटा दूरदृष्टि हुन्छ भने त्यो कुनै पनि काम अहिले तत्कालै मसँग भिजन छ भनेर गर्न सकिने अवस्था रहन्न, होइन।
हजुर,
त्यसलाई गर्नको लागि धेरैमा कति समय लाग्छ र थोरैमा कति समय लाग्छ त्यो पहिले टुङ्गो गर्नु पर्यो। र केबाट सुरुवात हुन्छ त, होइन, कुन कुन स्टेप हो त, अबको दिनमा चाहिँ कुन कुन चरणमा यो काम पास हुँदै गएर हामीले भनेको भिजनमा पुग्न सक्छ, हाम्रो मिसनमा पुग्न सक्छ, होइन, हाम्रो गन्तव्यमा पुग्न सकिन्छ भन्ने कुराको चाहिँ अलिकति स्थिर सरकार नभइकन यो छिनोफानो हुन आवश्यक।
स्थिर सरकारकै प्रसङ्गमा कुरा गर्ने हो भने हुन त अब संवैधानिक व्यवस्था नै 2 वर्षसम्म अविश्वासको प्रस्ताव लैजान नसक्नेछ। अब कमसेकम 2 वर्षको सरकार बन्ला। तर विगतमा सबै पार्टीका नेताहरूको एउटै तपाईँले भनेको जस्तो साझा जवाफ के हुन्छ भने स्थिर सरकार नभएको कारणले म मन्त्री हुँदा पनि काम गर्न पाइनँ भन्ने। सबैलाई थाहा थियो कि स्थिर सरकार बिना दीर्घकालीन रूपमा ठूला काम गर्न सकिँदैन भन्ने।
हजुर,
अस्थिर सरकारतर्फ किन उन्मुख भए पार्टीहरू? किन 6-6 महिनामा परिवर्तन, सरकार परिवर्तन गर्न रुचाइराखे?
होइन, उन्मुख भए रुचाए भन्दा पनि संसद जुन निर्वाचित भएर आउने एउटा कम्पोजिसन हुन्छ, सबै पार्टीहरूको आफ्ना आफ्ना खालका कार्यक्रम हुन्छन् र एक थरी दलको मात्रै मेजोरिटी नहुँदाखेरि त्यहाँनिर अलिकति विश्वासको खालीपन हुन्छ, त्यो शून्यता निस्किन्छ। दुइटै दल मिलौँ या तिनवटा दल मिलौँ, त्यसरी सरकार जाने अवस्था रहेपछि एउटा दल अलिकति मिनिमाइज भएको हो कि, हामीले भन्न खोजेको कुरा गर्न नपाएको हो कि, भन्न सकेको हो कि भन्ने बित्तिकै अर्को कोलिसनको आवश्यकता देख्छ अनि अर्को कोलिसनमा जान्छ। किनभने अर्को प्रतिपक्षमा बस्ने दललाई पनि 5 वर्ष हामीले चलाउन पायो भनेदेखि त यो किसिमले राज्य सञ्चालन गर्ने थिएँ, जनताको केही काम गर्ने थिएँ भन्ने किसिमको सम्भावना उसले पनि खोजिरहेको हुन्छ र त्यस ठाउँमा चाहिँ हिट गरिसकेपछि सरकार फेरि गिर्ने हुन्छ र जसरी पहिले सरकार गिर्यो त्यसै गरी अर्कोले पनि खोजिरहेको हुन्छ। त्यसले गर्दा एउटा बिटर, एउटा अलि दुःखपूर्ण नियति के भन्नु भने सरकार चाहिँ जाने 6 महिनामा सबै कोलिसन पार्टी वा सरकारमा समाविष्ट पार्टीहरूको पनि भने जस्तो काम कारबाही नहुने वा पार्टीगत रूपमा वा व्यक्तिगत रूपमा वा सामाजिक रूपमा भन्ने जस्तो भइ नराखेको अवस्थामा एउटा सरकार ढालेर अर्को सरकार जाँदा तय हुन्छ कि भन्ने बाटो पनि खोज्ने र अलिकति व्यक्तिगत स्वार्थ पनि परिपूर्ति गर्ने जस्तो किसिमको अवस्था देखा पर्यो बिचमा, होइन। संविधानमा फेरि पनि त्यही कुरो अब चुनाव गरेर एकहोरो बहुमत नआउने स्थिति नै देखा पर्यो भनेदेखि फेरि पनि त्यो रोगले चाहिँ नेपाललाई सताउँछ। यसो भन्दै गर्दा नेपालमा केही भएन भन्ने कुरा चाहिँ होइन, जे जति भएको छ विकासको एउटा रफ्तार चाहिँ अलिकति बढेको छ। तर जनतामा के भयो भने एउटा ग्लोबल कम्युनिकेसनको कारणले गर्दा अहिले मोबाइल, नेट, टेलिभिजन सबैको विकासले गर्दा जनतामा अति विकसित राष्ट्रहरूको सभ्यता चाहिँ अति विपन्न राष्ट्रको जनताले पनि प्रत्यक्ष रूपमा देख्न हेर्न पाउने भयो। त्यसले गर्दा जनताको आकाङ्क्षा चाहिँ अलिकति धेरै उत्तेजित, धेरै अगाडि बढेको छ र विकासको गति चाहिँ अलिकति धेरै नै पछाडि पर्यो कि भन्ने किसिमको त्यो गति र आकाङ्क्षामा तालमेल हुन नसकेको अवस्था पनि हो।
यहाँनिर तपाईँले भने जस्तो त्यो हुँदाहुँदै पनि विकसित देशलाई हेरेर मात्रै जनता दिक्क मानिरहेका छैनन् कि जनताले सामान्य भनेको कुरा आधारभूत आवश्यकताहरू राज्यको दायित्वभित्र परोस्, बिरामी हुँदा उपचारका कुराहरूमा सहज होस् या अस्पतालमा गएर औषधि खान सक्ने, लिन सक्ने, उपचार गरेर घर फर्कन सक्ने वातावरण बनोस्, भोकले मर्न नपरोस्, चिसोले मर्न नपरोस् भन्ने कुरा त विकसित देश हेर्नु पर्दैन नि, जनताले स्वाभाविक रूपमा राख्ने कुरा हुन्, संविधानले ग्यारेन्टी पनि गरेको छ, तर व्यवहारमा देखिँदैन किन?
हजुर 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 हजुर, एकदम एकदमै एकदमै ठिक भन्नुभयो। यहाँनिर यो एकदम नेपालमा पटक पटक उठ्नुपर्ने गम्भीरतम सवालमा तपाईँ आइपुग्नुभयो। वास्तवमा यसको जवाफ पनि अलिकति लामै हुन्छ कि जस्तो मलाई लागिरहेको छ। कस्तो भने नेपालमा नन ट्याक्सेबल इकोनोमिक एक्टिभिटी भनौँ, आर्थिक कारोबार रहित भनौँ न, यो कर छलेर गर्ने कारोबार बढी भयो नेपालमा।
हो।
त्यसले गर्दा नेपालको कुल ग्राहस्थ उत्पादनले हाम्रो कर्मचारीको भनौँ न सामान्यतर्फको खर्चलाई धान्न धौधौ पर्ने अवस्था पर्यो होइन। सामान्यतर्फको खर्च धानिसकेपछि देशका यी डेभलपमेन्ट उसमा जति कर्मचारीहरू हुन्छन्, जति ओभरहेड भनौँ न, जति प्रशासनिक खर्च हुन्छ त्यो धानिसकेपछि अनि पूर्वाधारजन्य पुँजीगत खर्च भन्ने गर्छौँ हामीले। अनि पुँजीगत खर्चमा हामी कति विकासको आवश्यकता छ त्यो छुट्याउँछौँ र म्याक्सिमम् 15 देखि 20% भनौँ न 15% सम्म अहिले संसारमा गएको छ सामाजिक कल्याणतर्फको खर्चमा। अब हामीमा चाहिँ सामान्य खर्च धान्नेसम्मको ग्राहस्थ उत्पादन हाम्रो देशभित्रको उत्पादन आम्दानी हुन गाह्रो छ, वैदेशिक अनुदानमा भर पर्नुपर्ने अवस्था छ। तर त्यो भन्दैमा बाटो बन्द भयो भन्ने होइन। हामी सबै नागरिकले हाम्रा व्यक्तिगत किनबेच गर्दाखेरि हामीले चाहिँ करजन्य हिसाबले सबै सामानहरू किनबेच गर्ने नम्बर 1मा। नम्बर 2मा कसैले मेरो छिमेकमा ठुलो घर बनाउँछ भनेदेखि उजुरी हालिदिनुहोस् न, त्यसले कर तिरेर बनाएको ल्याएको सम्पत्ति हो कि त्यतिको घर नतिरिकन ल्याएको हो, त्यसले थुप्रो कमायो भनेर बरु त्योसँग सापट सापट मागिजाने, त्यसैलाई मान्ने खालको एउटा कोरप्सनलाई पनि अलिकति बढावा दिने खालको परिस्थिति समाजमा पनि बन्यो। त्यसले गर्दाखेरि यो अवस्थामा राज्य जुनसुकै आयो भने पनि न्यूनतम रूपमा कर असुल गर्न सक्नुपर्छ। कम्तीमा राज्यले देशभित्र भएका सम्पूर्ण कारोबारहरू करको दायराभित्र छन् भन्न सक्नु पर्यो।
यहाँनिर अलिकति के जोडौँ भने छिमेकीको घरको बारेमा मुद्दा हाल्ने विषय त नेताहरूले पनि सुरुवात गरिदिनुहुन्थ्यो।
हजुर,
नेताहरू पनि चुनावको प्रचार प्रसारमा या गाउँघरमा भेटघाटमा जाँदाखेरि गाउँको सबैभन्दा सम्पन्न भएको घरमा नै बसोबास गर्न रुचाउने, छोराछोरीको बिहेबारीको सम्बन्ध गाँस्नु पर्यो भने सकेसम्म इन्डियाका अझ ठुल्ठुला घरानाहरूलाई हेर्ने आफ्नो पहुँच अनुसार।
होइन, हो, एकदमै हो, हजुर एकदमै हो,
कुनै नेताले आफ्नो गाउँमा गएर सबैभन्दा गरिबको दलितको छोरी बिहे गरेर ल्याएछ?
हजुर हो। ल्याएको त छैन, त्यो गर्दा पनि गर्ने रहेनछ क्यारे होइन। तर के भनेदेखि एउटा अर्को चरित्रलाई तपाईँले विचार गर्नुहोस्। समाजमा जहिले पनि खान पुग्नेहरू वा हुने खानेहरू र हुँदा खानेहरू दुई ग्रुप भइरहने अवस्था रहन्छ। त हुँदा खानेहरूले मात्रै यो काम गर्न सक्छ, हुने खानेहरूले त उनीहरूले त मित्र शक्ति देख्छ, पैसा हुनेहरूले पैसा हुनेहरूलाई मित्र शक्ति देख्छ। मैले जति राम्रो कुरा भने भने पनि म मित्र शक्ति, मित्रको अब पैसा कमाउने मान्छे नै म परेँ भने अर्को कमाउने मान्छेलाई मैले दुश्मन देख्दिनँ।
हो,
त दुश्मन जसले देख्छ त्यसले चाहिँ त्यो व्यवहार देखाउनु पर्ने हुन्छ। समाजको यो क्रिया प्रतिक्रियाको नियम पनि हो। जस्तो एउटा धनाढ्यले अर्को धनाढ्यको विरुद्धमा जाँदैन त्यसरी होइन, किनभने उसले पनि केही गडबड गरेको हुन्छ। अब नेतै भन्दा पनि नेता पनि त्यो क्याटेगोरीमा आइसकेको हुनसक्छ, हुने खानेकै क्याटेगोरीमा आइसकेको हुनसक्छ। उसले उसको हाल्यो भने उसले उसको पनि हालिदिन्छ, दुइटैको खुट्टा दुइटैले देखेको हुन्छ। त्यसले गर्दा यो किसिमको अलिकति मिलोमतोको सिचुएसन जानेर नजानेर बनेको छ।
देखेको हुन्छ।
तर सबैको उन्नति तपाईँले भन्नुभयो, अहिले अस्पतालमा धेरै बिरामीहरू त्यत्तिकै उपचार नपाएर मर्नुपर्ने अवस्था छ होइन। सामाजिक स्वास्थ्यको क्षेत्रमा, सामाजिक कल्याणको क्षेत्रमा राज्यले न्यूनतम पनि केही गर्न सकिरहेको अवस्था छैन। हाम्रो गगन थापाजीले अलिकति त्यो स्वास्थ्य क्षेत्रमा केही सुधार ल्याउनु भयो, त्यो पनि यस्तो मेहनत गरेर ल्याउनु भयो। उहाँले कथा भन्दै हुनुहुन्थ्यो स्वास्थ्य क्षेत्रमा तिरेको ट्याक्सहरूलाई चाहिँ कम्तीमा स्वास्थ्य क्षेत्रमा फर्काइदियो नि त कल्याणमा भनेर यत्रो ठुलो बार्गेनिङ गरेर हिसाब ल्याएर प्रधानमन्त्री समक्ष जम्मा गरेर ल्याउनु भएको छ। केही काम गर्न खोजेको देखियो छ। तर हाम्रो आर्थिक अर्थव्यवस्थामा चाहिँ जहिलेसम्म राजस्व सङ्कलन हाम्रो देशभित्र पारदर्शी बनिँदैन, हरेक कारोबारहरू राजस्वबाट देशभित्र चाहिँ ट्याक्स लिएर करयुक्त कारोबारहरू जहिलेसम्म घोषणा गर्न सकिँदैन, त्यो अवस्थामा चाहिँ हामीलाई अहिले देशमा त्यति धेरै सामाजिक क्षेत्रमा खर्च गर्न सक्ने अवस्था रहँदैन
अहिले पनि हुन त तपाईँको दोस्रो चरण अन्तर्गत तपाईँको जिल्लामा निर्वाचन हुँदैछ। तपाईँहरूका सुरुवातमा तपाईँहरूलाई संविधान बनाउने जिम्मेवारी पनि थियो, तर यो अहिलेको अवधिमा, यो पछिल्लो अवधिमा आफ्नो जिल्लाका लागि सिन्धुलीको निर्वाचन क्षेत्र नम्बर 2 का लागि के गर्नुभयो तपाईँले सांसद भइसकेपछि?
थियो। हजुर, अब मैले उपलब्ध साधन र स्रोतहरूको अधिकतम उपयोग गरेको छ। त्यो ठाउँमा केही नयाँ बाटाहरू पनि खोलेको छु उल्लेखनीय किसिमले होइन। केही ठाउँमा बिजुली पनि पुर्याएको छु, केही ठाउँमा खानेपानीको अभाव बाटोमा खानेपानी पनि पुर्याएको छु होइन। अरू स्कुल भवनहरू यताउति स्कुलको भवन नभए ठाउँमा भवनहरू पनि बनाएको छ। तर अब मेरो जिल्लामा चाहिँ कस्तो भने ठुला राष्ट्रिय राजमार्गहरू म मान्य हुनुभन्दा अगाडिदेखि नै जोडिएकै थिएँ, त्यसले गर्दा राष्ट्रिय राजमार्गमा मैले त्यति धेरै ध्यान पुर्याउनु परेन। तैपनि धरान चतराको जुन एउटा वैकल्पिक राजमार्ग भनेको थियो, अहिले मध्ये यो अहिले अर्कै धरान चतरा हेटौँडा सडक भनेर भनिएको छ, त्यसमा अलि ठुलो पैसा हालेर चाहिँ निर्माण कार्य सम्पन्न गर्नको लागि पनि हामीले लबिङ गऱ्यौँ, त्यसको टेन्डर पनि भएको छ होइन। अहिले जुन अब नयाँ आयोजना अन्तर्गत अब हामीले खुरकोटदेखि अब घुर्मी ओखलढुङ्गा जाने बाटोसम्म नयाँ बिजुलीको लाइनहरू जडान गरेर त्यो साइडमा चाहिँ मेन ट्रान्सफर्मर गरेर गाउँभरिको त्यहाँ त्यो छेउको गाउँहरूमा विद्युत प्रसारण गर्ने भनेर नयाँ अलि स्पेसिफिक कार्यक्रमको रूपमा हामीले त्यो पनि राखेको छौँ। र अब सिन्धुलीको जुन सडक हो त्यो सडकलाई चाहिँ अब विस्तार गर्न नसकिने भइसकेपछि अर्को वैकल्पिक सडक तयार गर्ने हो कि भनेर दुईटा वैकल्पिक सडकहरूको तयारी पनि गरिरहेको छौँ। मलाई लाग्छ यसपालिको कार्यक्रममा त्यो पनि जान्छ होला, अब त सांसद रहिएन होइन। अब हामीले भेटेको साधन र स्रोतलाई सदुपयोग गर्ने र एउटा निर्दिष्ट योजना दिनुपर्छ राज्यलाई भनेर दिएको पनि छौँ। तर अब यहाँ चित्त बुझाउने कुरा आयो जनताको होइन। जनताले नै सबैजनाले हाई हाई गरेर ल यसले चाहिँ काम गर भन्ने वातावरण, केही राष्ट्रिय बाध्यताहरू, बजेटको अपर्याप्तता होइन, केही हाम्रा आफ्ना गच्छे भनौँ न, हाम्रो योग्यता हाम्रो क्षमता अनुसारका कमजोरी पनि रह्यो होलान्, त्यो पनि मान्नुपर्छ होइन। तर जे होस् मैले धेरै जिल्लाभन्दा राम्रै गरेको छु भन्ने मलाई लागेको छ।
नराम्रो गरेको छु त तपाईँ भन्नु नै हुन्न, मैले जति सोधे पनि भन्नुहुन्न। तर राम्रोमा पनि अहिले जति पनि उम्मेदवारहरू चुनावमा खटिराख्नु भएको छ सबैले घर दैलो अभियानमा खानेपानी ल्याउँछौँ, शिक्षा ल्याउँछौँ, शिक्षाको दायरामा ल्याउँछौँ, रोजगारी ल्याउँछौँ, स्वास्थ्यको व्यवस्था गर्छौँ, पुल बनाउँछौँ, सडक बनाउँछौँ भनेर भनिराख्नु भएको छ। तर अधिकार हेर्ने हो, कानुन पढ्ने हो भने सांसदको यति धेरै गर्न सक्ने हैसियत आर्थिक रूपमा त्यहाँ दिएको छैन, अधिकार दिएको छैन। उसले जनता र सरकारको बीचमा पुलको काम गर्ने भनेको छ, पहल गरिदिने भनेको छ।
हो,
तर सांसद बन्न गइराखेकाहरूले सिधै हामी पुल ल्याइदिन्छौँ, सडक बनाइदिन्छौँ, ठुल्ठुला राजमार्गका पनि कुरा गरेका छन्। यो जायज हो? यो त सिधा ढाँटेको देखिँदैन?
होइन, त्यो ढाँटेको भन्न मिल्दैन। हामी जनता र राज्यको बिचको पुलको काम गर्छौँ। पुलको काम गर्ने भनेको के हो भने तलको समस्यालाई नीति निर्माण तहमा ल्याइदिने हो र नीति निर्माण तहमा त्यो समस्या ल्याइदिइसकेपछि नीति निर्माण तहले समाधान गर्दैन भने समाधान गर्नको लागि पनि जबरजस्त लबिङ, जबरजस्त एउटा पहल गर्ने काम पनि हाम्रो हो होइन।
त्यो यो संसदमा देख्न पाइएन नि,
त गरेको छ, धेरैले गरेको छ, धेरैले गरेको पनि छैन होला।
पर्याप्त भएन।
अब म सबैको त भन्न सक्दिनँ, तर हामीले जति ठाउँमा भनेका छौँ हामीले हाम्रा जिल्लाका समस्याहरूलाई उजागर गरिदिएको छ। चाहे त्यो योजना आयोगमा गएर हेर्नुहोस्, चाहे अब मिडियामै, तपाईँकै मिडियामा आएर मैले सिन्धुलीमा यो यो समस्या छ भनेर सुरुवातको दिनमा धेरै कुरा भनेको थिएँ। अहिले धेरै कुरा पुरा पनि भएको छ र अहिले कम समस्या बाँकी छ। तर यहाँनिर समस्या त्यो पनि होइन। समस्या के हो भन्नुहुन्छ भने सडक बनाउँछौँ, खानेपानी बनाउँछौँ, बिजुली बनाउँछौँ भन्छौँ, सबै पूर्णै हुँदैन, कम्प्लिट काम हुँदैन, कामको सुरुवात भएको मात्रै हुन्छ। त्यसले गर्दा अलिकति सुरुवात भयो, काम सिद्धिनलाई धेरै वर्ष लाग्ने भयो, किनभने हामीसँग सीमित बजेट रहने भयो र अधिराज्यभरि कार्यक्रम सुरु गर्नुपर्ने भयो। अधिराज्यभरिको कार्यक्रमलाई चाहिँ त्यो बजेटले नपुग्ने भयो। एक ठाउँको सिद्ध्याएर एक ठाउँबाट निर्दिष्ट ठाउँबाट काम सिद्ध्याउँदै लैजान चाहिँ सकेन हो।
अब ती बाध्यता त थाहा छँदैछ, मुलुकको आर्थिक अवस्था थाहा छ, राज्यको ढुकुटीका विषयमा थाहा छ, अनि किन धेरै कुरा भन्नु त? जति गर्न सक्ने अवस्था रहन्छ राज्यको सांसदको पहलबाट त्यति नै भनिदिएको भए जनता कमसेकम कम निराश हुन्थे नि।
होइन, कम निराश हुने भन्ने कुरा भन्दा पनि अब अर्कोको ठाउँमा चाहिँ भइहाल्यो, मेरो चाहिँ ठाउँमा भएन भन्ने किसिमको अवस्था रह्यो भने झन् भद्रगोल हुन्छ भन्ने सांसदहरूलाई पनि मनभित्र पोल्छ। बरु अलिकति भने पनि काम सुरुवात गरिसकेपछि 2-4 वर्षमा त पुरा हुन्छ नि, काम सुरुवात चाहिँ आफू भएको बेला गरिदिउँ, अन्त पनि गरेकै छन्, बरु अन्त सुरु भइसकेको ठाउँमा एक वर्ष ढिलो भयो भने पनि भएको छ भनेर जनताले चित्त बुझाउँछ, कामै सुरु भएन भने त अप्ठ्यारो हुन्छ भन्ने खालको एउटा मनोवृत्तिले काम गरिराखेको छ। त्यो हुनुको खास कारण के हो भनेदेखि योजना आयोगले र मन्त्रालय, सम्बन्धित मन्त्रालयहरूले म यति वर्षमा यहाँबाट काम गरेँ र यति वर्षमा सबै काम सिद्ध्याउँछु भन्ने खास खाका पेस गर्न नसकेको कारण अब हामीले पनि चुस्स चुस्स काम चाहिँ सुरु गरिदेऊ भन्नु पर्ने लबिङ गर्नुपर्ने अवस्था गरेको।
संविधानकै लागि भएको निर्वाचनमा जब तपाईँहरू सभासद हुनुहुन्थ्यो, जनताले सभासदको रूपमा निर्वाचित गरेका थिए, संविधान बनाउनका लागि जिम्मेवारी दिएका थिए र तर हामीले संविधान सभामा हेर्दाखेरि बुँदाहरू पास भइराख्दाखेरि पार्टीको व्हिप अनुसार मात्र ताली पड्काउने काम भएको देख्यौँ।
हजुर,
तर जनताले त्यस्तो अपेक्षा गरेका थिएनन्। जनताले आफ्नै तरिकाले स्वतन्त्र रूपमा एउटा सभासदले संविधान निर्माणका क्रममा भूमिका खेल्न सक्छ भन्ने सोचेका थिए, तर त्यो भएन।
होइन खेलेको छ। अब कहाँ भयो कहाँ भएन म भन्न सक्दिनँ, तर हामीहरूको नेपाली काङ्ग्रेसका सांसदहरूको जहाँसम्म कुरा छ, हामीहरूले संविधानका हरेक एजेन्डामा सांसदहरूको पनि ग्रुप छुट्टा छुट्टै बनाएको थियौँ। मलाई सबै एजेन्डामा मैले नै डिबेट गर्न भ्याएन पनि होला होइन, तर विशेष गरी होइन सामाजिक अधिकारको क्षेत्रमा हामीले सबै एजेन्डामा हाम्रो सांसद सांसदबीच पनि छलफल भएको छ र अन्तर्दलीय रूपमा जस्तो विभिन्न समितिहरू थिए, यहाँलाई पनि थाहा होला, ती समितिहरूमा अन्तर्दलीय रूपमा पनि ती विषयवस्तुहरूमा जुन जुन समिति छ ती समितिहरूमा अन्तर्दलीय रूपमा पनि छलफल भएको छ। त्यसपछि फेरि पनि के भनेदेखि ती संविधानमा राखिने बुँदाहरूको अवधारणाहरूको विज्ञहरू राखेर पनि छलफल भएको छ।
अब त्यसो हो भने जस्तो कि कुनै एउटा बुँदा पास गराउनका निम्ति एउटा
र के अब मैले यो सिद्ध्याउन आँटेको, मैले यो सिद्ध्याउन आँटेको के हो भने ती सबै अन्तर्क्रिया नभएको होइनन्, ती अन्तर्क्रिया ती छलफलहरूमा मैले कति ध्यान दिएर छलफल गर्छु त्यो मेरो व्यक्तिगत कुरो हुने जान्छ, जबरजस्ती कसैलाई जोड्न सक्दैन
मैले के मात्रै जोड्न खोजेँ भने तपाईँले भने जस्तै भएको थियो भने त्यत्रा कुराहरूमा बाहिर बाहिर फोरमहरूमा, बाहिर बाहिर सभाहरूमा विभिन्न तपाईँकै पार्टीभित्रका नेताहरूले, अरू पार्टीभित्रका सांसदहरूले, सभासदहरूले त्यति बेला यी कुराहरूमा त हाम्रो पनि त्यति चित्त बुझ्दो अवस्था छैन भनेर भनिरहे, जनताले सुनिरहे।
हो।
तर त्यो संविधान सभाभित्र या संसदमा त्यो भन्ने आँट गर्दैनन्।
त्यो म पनि त्यो
पार्टीले जसरी ताली पड्काऊ भने त्यही गरिदिन्छन्।
होइन, त्यहाँको अलिकति भिन्नको भित्रको र बाहिरकोमा पृथक, मैले पनि बाहिर भने होला केही विषयवस्तुमा मेरो चित्त बुझेको थिएन भनेर। अब त्यहाँ के भयो भने सर्वदलीय सर्वपक्षीय मान्यज्यूहरू संविधान सभा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूको बिचमा एउटा सम्झौताको बिन्दु खोज्नुपर्छ। जुन सम्झौताको बिन्दु कहिलेकाहीँ मलाई मन पर्दैन होला काङ्ग्रेसको सांसद भएको नाताले, कुनै बेला माओवादीकोलाई मन परेन होला, कुनै बेला एमालेकोलाई मन परेन होला, मन नपरे पनि त्यहाँ चाहिँ एउटा एग्रिमेन्ट चाहिँ गर्नुपर्ने अवस्था रहन्छ, किनभने नत्र संविधानको कोर्स अगाडि नबढ्ने भयो। अनि यस्तो अवस्थामा चाहिँ हामीले पनि बाहिर निस्केर कुनै विधिहरूमा जस्तो कि संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर लेखियो, किन लेखियो भन्ने कुरा हाम्रो दलभित्र उठ्यो, हामीलाई चित्त बुझेको थिएन। तर त्यति नगर्ने हो भनेदेखि अर्काको अस्तित्वलाई स्वीकार नगर्ने हो भने त संविधान बन्ने अवस्था थिएन, त्यसकारण हामीले गऱ्यौँ भनेर हामीले पनि भनेको छौँ त्यो कुरा। तर बन्दै रूपमा त्यस्तो भयो भन्ने कुरा चाहिँ म जो मान्छे संविधान बनाउने कुरामा कम इन्ट्रेस्टेड रह्यो, जो सांसदहरू रह्यो होला, त्यो उहाँ सांसदहरूलाई चाहिँ त्यो कुरा थाहा पनि भएन होला, तर जो मान्छे जो सांसदज्यूहरू चाहिँ बढी इन्ट्रेस्टेड रहनुभयो उहाँहरू हरेक अन्तर्क्रियामा हुनुहुन्छ।
अब कुरा राख्नुभयो भने तर सांसद वा सभासद कति स्वतन्त्र थिए भन्ने कुरा देखेकै कुरा पनि हो।
होइन, स्वतन्त्रताको विषयवस्तु जुन भन्नुभयो नि तपाईँले, होइन, जस्तो स्वतन्त्रताको विषयवस्तु भन्नुभयो, स्वतन्त्रताको विषयवस्तु भनेको म दलगत आधारमा चुनिएर आएको छु।
र यहाँनिर अर्को प्रसङ्ग के जोडौँ भने तपाईँहरूले जस्तो तपाईँले भन्नुभयो नि,
मेरो दलले राष्ट्रियता होइन, गणतन्त्र, समाजवाद र हाम्रा अवधारणाहरू राजनीतिमा यो हुन्, यस्ता खालका संविधान हामी मान्छौँ भन्ने किसिमको धारणा एक्सपोज गरिसकेको छ। तर मेरो दलको मात्रै नआएको हुनाले अब दलगत रूपमा सबै कुरा भयो भन्ने अवस्था नरहेको हुनसक्छ। त्यो तपाईँहरूले आशंका उठाउने कुरा पनि ठिकै हो, तर
तपाईँले भनेको प्रसङ्गमा के जोडौँ भने तपाईँले भन्नुभयो कि मौलिक हकका विषयमा यही कुरामा हामी छलफल गरिरह्यौँ भनेर भन्नुभयो।
हजुर
तपाईँहरूकै छलफलको प्रयासले धेरै कुरा मौलिक हक अन्तर्गत लिपिबद्ध भएका छन् होइन?
हो आएको छ, हो हो अहिले
तर अब त्यसै मध्येको एउटा शैक्षिक अवस्थाको कुरा गरौँ।
हजुर
12सम्मको शिक्षा सबैका लागि अनिवार्य भनेर भनिएको छ, त्यो पनि सरकारी दायित्वभित्रको शिक्षा भनेर भनेको छ।
भनेको छ, दायित्वभित्र निःशुल्कै भन्न खोजिएको हो।
तपाईँको जिल्ला सिन्धुली होइन, सिन्धुलीकै क्षेत्र नम्बर 2 अब संविधान आएको 25 महिना पुगिसकेको छ।
हजुर
25 महिनाको अवधिमा शिक्षालयको दायराभन्दा बाहिर रहेका बालबालिकाहरू, महिलाहरू अब पूर्ण शैक्षिक साक्षर राष्ट्र घोषणा हुने तयारीमा रहेको अवस्थामा कति आए, त्यो एउटा डाटा त हुनु पर्यो नि।
पुगिसकेको छ।
एकातर्फ स्वतन्त्र मत राख्न पाएनन्, अर्कोतर्फ लिपिबद्ध भएका कुराहरूलाई कार्यान्वयनतर्फ पनि ध्यान पुगेन भनेपछि जनता अब चुनावमा जाँदाखेरि तपाईँहरूलाई अलिकति पत्याउने सम्भावना त कम रह्यो नि।
होइन, साक्षरताको हिसाबमा सिन्धुलीको केही गाविसभन्दा बाहेक साक्षरतामा सिन्धुली अगाडि छ।
उदाहरण मात्रै हो है यो सिन्धुली,
मैले मेरो जिल्ला मात्रै छ भनेर चित्त बुझाउने यद्यपि त्यो अवस्था नहुन सक्ला, नहोला होइन। तर जहाँसम्म मौलिक हकका विषय भन्नुभयो होइन, शिक्षा, स्वास्थ्य, खानेपानी यी सबैलाई मौलिक हकको दायरामा संविधानले राखेको छ। हामीले त्यतिखेर पनि धेरै डिबेट के गरेको हो भनेदेखि मौलिक हकमा राज्यले दिनुपर्ने भनिसकेपछि त संविधान लागू भएपछि त दिनुपर्छ होइन, दिन सकिने अवस्था छैन भन्दाखेरि यसलाई राखौँ क्रमागत रूपमा भने पनि अगाडि जानुपर्छ, यिनीहरूलाई नराखेर अगाडि बढ्न सक्ने अवस्था छैन भन्ने सर्वदलीय नै एउटा सहमति भएको हो।
दिनु पर्यो।
किनभने सबैलाई यो अनुभूति पनि थियो कि अहिले तुरुन्तै हामीले 12सम्मको शिक्षा निःशुल्क गर्न सक्छौँ कि सक्दैनौँ, सबैको स्वास्थ्य हामीले निःशुल्क गर्न सक्छौँ कि सक्दैनौँ। धेरै देशहरूमा स्वास्थ्य सबैको निःशुल्क नभएको पनि हुनसक्छ, तर हाम्रो केन्द्रीकृत के थियो भनेदेखि केही देशहरूमा यो प्र्याक्टिस पनि छ, जोसँग सम्पत्ति छ, राज्यको अभिलेखमा सम्पत्ति छ भने सम्पत्ति हुन्जेल उनीहरूले खर्च गर्ने र सम्पत्ति सकिएपछि राज्यले खर्च गरेर पनि स्वास्थ्यको चाहिँ जिम्मेवारी लिनुपर्ने खालको अवस्थाहरू पनि छन्। ती अवस्थाहरू पनि हामीले छलफलमा ल्याएको हो। तर अब अहिले मैले भने यो मौलिक हकभित्र राखिएका शिक्षा स्वास्थ्यलाई न्यूनतम रूपमा पनि हामीले त्यो एग्रिड गरेर राज्यले चाहिँ स्वीकार गरेर जानुपर्ने अवस्था छ। राज्य नसक्ने पनि होइन, राज्य सक्ने पनि हुन्छ यदि हामीले जुन भारतीय खुल्ला बोर्डरका गलत फाइदाहरू लिएका छौँ र भारतीय मात्रै होइन, तपाईँले केही अगाडि सुन्नुभएको थियो एलसी प्रकरण भनेर, हो कि होइन? एलसी प्रकरणमा चाहिँ धेरै मूल्यमा किनेर एकदम कम बिलिङ गरेर ल्याउने गरेको छ। यी सबै प्रकरणहरू रोक्नको लागि राज्य तयार भयो वा त्यो परिस्थिति बन्यो भने अहिले उठेको भन्दा आन्तरिक आम्दानी 5 गुणा बढी हुने सम्भावना देख्छु होइन।
यहीँनिर जोडौँ, सांसदहरूले धेरै कुरा उठाउने गर्नुभएको छ। बिलिङको कुरा ठुलो चर्चामा आउने बेला संसद अस्तित्वमै थियो, भर्खरै मात्र सकियो होइन, अनि अहिले पनि छ
हजुर, अहिले नै तपाईँ जानुभयो भनेदेखि कलम किन्न 10वटा कलम किन्न जानुभयो भने सरकारी बिल कि प्राइभेट बिल भनेर तपाईँलाई व्यक्तिगत चाहिने भनेर पसलमा सोध्छ।
त्यो सोध्छ। बिलको कुरा, बिल्डिङको अन्डर बिल्डिङको कुरा गरिरहँदा चलिरहँदा तपाईँहरू सांसद हुनुहुन्थ्यो, संसद पनि थियो होइन, त्यति बेला त्यो कुरामा त्यति धेरै जोरदार कुरा, त्यो त व्यापारीले छल्न सक्ने कुरा होइन, त्यो त सरकारले बनाएको नीति गलत थियो।
यतिसम्म उदाङ्ग छ त्यसलाई। हजुर हजुर हजुर।
त्यो नीतिका विरुद्ध किन तपाईँहरू खरो उत्रन सक्नु भएन त्यति बेला?
न अब यो संसदमा विधिगत रूपमा यो एजेन्डा अब संविधान पनि बनाउनु पर्ने भयो, त्यतिखेर तुरुन्त रहेन। संविधान यता आइसकेपछि संविधान पछिकोमा जस्तो म तत्कालीन अवस्थामा अर्थ समितिमा हुँदाखेरि अर्थ समितिमा यो कुराहरू अलिकति उठेको छ होइन, र विधिवत रूपमा एजेन्डा संसदमा नगएको मात्रै हो, मुफसलमा धेरै उठेको छ।
त्यो संविधान पछिको कुरा हो नि।
अब यसको चाहिँ कहाँबाट टुङ्गो लगाउने एउटा यत्रो अलिकति ब्युरोक्रेटिक र अलिकति राजनीतिक प्लेटफर्म बनेको छ कि स्ट्याटस को भनौँ न, जे भइरहेछ त्यसमा केही रमाइलै अनुभूति भइराख्ने मान्छेहरू नीति निर्माण तहमा हाबी भएकै छन्। यो कुरालाई हामीले मानेर नमानेर अनुभूति गरेकै हो, किनभने यो गलत प्रकरणबाट राज्यमा कोही न कोही त फाइदा पनि लिइरहेको छ नि त, होइन? त्यो फाइदा लिनेहरू कहाँ कहाँ छन् त भन्दाखेरि ती फाइदा लिनेहरू चाहिँ नीति निर्माणमा हुन सक्छन्, होइन? यसको साङ्गो पाङ्गो टुङ्गो लगाउनलाई चाहिँ एउटा अभियानैमा जानुपर्ने थियो, त्यो चाहिँ संसदले पनि नसकेको, हामीले व्यक्तिगत र सामूहिक रूपमा पनि नसकेको हो, हामीले कुरा नउठाएको होइन। कमिटीमा हामीले यो गरिबी परिचय पत्र लिने भन्दाखेरि हामीले समितिमा मैले नै कुरा उठाएको थिएँ, सबैको प्रोपर्टी स्ट्याटस पनि लिउँ, अरू देशमा हुनसक्छ, तपाईँको वार्षिक सम्पत्ति यति छ भनेर तपाईँले सो गर्नु, तपाईँको त्यो स्ट्याटसको एउटा कार्ड बन्छ, तपाईँको नागरिकतामै बस्छ, वार्षिक रूपमा सम्पत्ति कति थप्यो तपाईँ राख्नुहोस्, त्यसपछि त्यतिको कर तिर्नु भएको छ, तपाईँ व्हाइट भएर बस्नुभयो भन्ने कुरा राख्न खोजेको हो। तर हाम्रो देशमा चाहिँ धेरैजसो को घरमा चाहिँ हिडन मनी भएको कारणले गर्दा, हिडन प्रोपर्टी भएको कारणले गर्दा यो कुरोलाई हामीले टुङ्गोमा पुर्याउन सकेन।
हो, यसै कुरामा जस्तो नर्वेमा आजको दिनमा नर्वे लगायतका कतिपय देशहरूमा संसारको जुनसुकै कुनाबाट पनि त्यहाँ कुनै व्यक्तिको, त्यो देशको नागरिकले, त्यो अधिकार प्राप्त नागरिकले इन्टरनेटमा सर्च गर्यो भने मैले तपाईँको प्रपर्टी के, इन्कम सोर्स के, तपाईँले कहाँ कति खर्च गर्न पाउनुभयो भन्ने कुरा थाहा हुन्छ।
यो उठ्ला पछि उठ्यो भनेदेखि टुङ्गोमा पुग्यो भने देशले कोल्टे फेर्छ। हेर्नुहोस्,
यो कुरा तपाईँले अहिले उठाउनुभयो यहाँ।
हजुर हजुर
जस्तो तपाईँहरू अरू देशका सांसदहरूले कस्तो सुविधा पाएका छन्, सांसदहरूको भत्ता बढाउने विषयमा कसैले पनि संसदमा त्यति विरोध गर्नु भएन, तर यस्ता आर्थिक कुरासँग जोडिएका पारदर्शिताका विषयमा हुनै पर्छ भन्ने अडान लिने सांसदहरू पनि त देखिनु भएन नि।
देखिएन। खोजी गर्दा गर्दै हाम्रो पनि के कमजोरी रह्यो भनेदेखि हामी मुफसलमा जिल्लामा बसेका सांसद मानिसहरू हौँ नि, बाई the way कुनै किसिमले सांसद भयौँ, जनताबाट एकताले चुनियौँ, होइन, आयौँ, यो राज्य व्यवस्थामा चाहिँ पर्फेक्ट रूपमा बुझेर ठिक कुरो उठाउने मानिसहरूको कमी नै भएको हो पहिले पनि र अहिले पनि कमी नै छ। जब हामीले बुझ्दै गयौँ यो कुरोबाट हाम्रो म्याद पनि सकिँदै गयो, होइन, र हामी उठाएर हिँड्न पनि के भनेदेखि धेरै किसिमको कन्सटेन्ट, धेरै किसिमको रोकावट, पार्टीभित्र पनि एक खालको माहौल छ, देशभित्र पनि एक खालको माहौल छ, समाजभित्र पनि एक खालको माहौल छ, होइन। केलाई चिरेर निस्किने केलाई चिरेर ननिस्किने भन्ने खालको दुविधा हामीभित्र पनि रह्यो। किनभने अहिले म पनि एउटा क्षेत्रको मानिएको उम्मेदवार भनिराखेको छु, अब त्यहाँ अहिले भन्छन् 1-2 करोड खर्च नगरिकन चुनाव जित्दैन भन्छन्, कुन चाहिँ ठिक्क हो कुन चाहिँ बेठिक्क हो, यो खालको परिस्थितिले गर्दाखेरि पनि हाम्रो सोचाइलाई पनि एकाग्र भएर अगाडि बढ्न सक्ने परिस्थिति रहेन। किनभने हामी त्यो राष्ट्रनायक भएर निस्किने पहिले नै सबै यस्तो गलत कुरालाई च्यातेर निस्किन सक्ने प्रतिभा पनि रहेन। हामी पनि खोजी गरिरहेका प्रतिभा भयौँ कि कहीँबाट देशमा राम्रो भयो भने सबैलाई राम्रो हुन्छ कि भन्ने किसिमको सोचाइमा रहेका मानिसहरू भयौँ। त्यसले गर्दा हामीले पनि भनेको जति गर्न सकेनौँ र यो देर सबेर अब जनताबाट पनि मुभ उठ्छ होला। यसै गरी गयो भनेदेखि जहिले जस्तो अहिले चुनावमा यति यति लाख यति यति करोड खर्च हुने भन्ने चर्चा छ। यो चुनाव अस्तिको चुनावले के गर्यो भनेदेखि अलिकति भने पनि जनतामा भिजेको मान्छे आउँछ कि भन्ने किसिमको हामीहरूको 70को चुनावमा मान्नेको चुनावमा अलिकति थियो जस्तो लाग्छ मलाई।
हो,
स्थानीय निकायको निर्वाचनमा अलिक बढी पैसा खर्च भयो, अब त्योभन्दा बढी पैसा यसमा खर्च हुने हो भनेदेखि नेतृत्व र तलको जनताको बिचमा चाहिँ ब्रिजिङ गर्ने ठाउँ ग्याप हुन्छ। अब ग्याप हुन्छ, फेरि अर्को क्रान्तिको प्रादुर्भाव हुन्छ कि जस्तो लाग्छ। यदि त्यो नहुने हो भने
सिन्धुलीवासी के भन्छन्, अबको निर्वाचनपछि आउने जनप्रतिनिधिले सिन्धुलीमा के गरिदियो हुन्थ्यो या त्यहाँका जनताको मुख्य मागहरू के रहेका छन्?
गर्न त विकासै गर्ने हो भने सडक बिजुली जति सुविधा इन्फ्रास्ट्रक्चरल दिने हो र त्यहाँको स्थानीय स्रोत र साधनलाई उचित मूल्यमा बजारमा पुर्याउन सक्ने गरो अवस्था सिर्जना गर्यो भनेदेखि जनताको आर्थिक उन्नति हुन्छ भन्ने नै कुरा हो। उहाँहरूले पनि अब यो अवस्थामा चुनाव गइसकेपछि कसले के गर्छ भन्ने कुरै सुनिश्चित चाहिँ म देख्दिनँ। उहाँहरू भनेको जनता भनेको म पनि हो, होइन। अब आज त म हिजोसम्मको सांसद थिएँ, भोलि सांसद नहुँदा त म पनि जनता नै हो, होइन। म पनि तिनी समस्याहरूबाट आक्रान्त भएर गाउँमै बस्नुपर्छ। त्यसले गर्दा यी कुराहरू नै सोच्ने हो। जसरी हुन्छ यी सुविधाहरू इन्फ्रास्ट्रक्चरल पूर्वाधारजन्य विकासहरू भए, बाटो बिजुलीहरू भए, अनि आधारभूत आवश्यकता भयो, खानेपानी, स्वास्थ्य, यो गाउँ गाउँमा पुगिदियोस्, इन्टरनेट सञ्चारको साधनहरू पुगिदियोस् भन्ने कुरा नै हो।
अर्को प्रसङ्ग जोडौँ, यो निर्वाचनमा तपाईँ खास गरी संविधान निर्माणका लागि निर्वाचित हुनुभएको थियो।
हजुर,
झन्डै 6.5 दशक सम्मको पर्खाएपछि 8 वर्ष लगाएर खर्बौं रुपियाँ खर्चेर 17-18 हजारको होइन त्यो एउटा अर्को त थियो नि, मुलुकले त खर्चेको थियो नि, तपाईँले नखर्चे पनि मुलुकले सरकारले खर्चेको थियो, नेपाल राज्यको खर्च भएको थियो।
हजुर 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 हामीले त 2 वर्षमा सिद्ध्यायौँ, अगाडिको मात्रै म थिएन। हजुर थियो, मुलुकले त खर्च्यो, मुलुकले खर्च्यो।
17-18 हजारको एउटा ठुलो पछिल्लो 10 वर्ष जनयुद्धमा यही संविधानका लागि त्यत्रो बलिदान भएर आएको संविधान सिन्धुलीवासीले पढ्न पाएका छन् कि छैनन्?
हजुर हो।
घर घरमा संविधान पुगेको छ कि छैन?
जो पढ्नलाई इच्छा गर्छ त्यो मानिसहरूले पढ्न प्राप्त गर्ने अवसर चाहिँ छ। तर सिन्धुलीवासी जो गाउँमा एकदम नितान्त आर्थिक रूपले विपन्न पनि हुनुहोला र निम्न मध्यमवर्गीय परिवारलाई पनि बिहान उठो गाईबस्तुको गोबर सोबर सोरेर गाईबस्तु खोलिदिने, घाँस काट्ने, त्यसपछि खेतमा जाने, बेलुका त्यो गाईबस्तु बाँध्ने, खाना केटाकेटा पकाउने, बढी से बढी उहाँहरूले राति टेलिभिजन छ भने टेलिभिजन हेर्न सक्नुभयो, टेलिभिजन नहुनेहरूलाई अहिले एफएम रेडियोहरू हुन्छ, रेडियोहरू खाँबामा झुन्ड्याएर हो एउटा खाँबामा सुन्नेभन्दा बाहेकको, सुन्नु न सुन्नु, त्योभन्दा बाहेकको फुर्सदै छैन उहाँहरूलाई।
त्यो त जनताको आफ्नो प्रयास थियो। यत्रो संविधान बनाउन यत्रो खर्च गर्न सक्ने,
र संविधान बनाउन यत्रो खर्च गर्ने पनि हो, भएको पनि हो, र संविधान सकेसम्म गाउँ गाउँमा पुगोस् भन्नको लागि संविधानको प्रस्तावना पुर्याएको पनि हो।
संविधान बनाउन यहाँनिर के जोडौँ भने नेताज्यू,
तर संविधान प्रिन्टेड भइसकेपछि चाहिँ घर घरमा पुगोस् भनेर पुर्याएको छ जस्तो मलाई लाग्दैन।
त्यस कारणले मस्यौदाका लागि त्यत्रो खर्च गर्न सक्ने, संविधान बनाउनका लागि त्यत्रो खर्च गर्न सक्ने, तर जुन बनाउनका लागि सबै प्रक्रिया पुरा भयो त्यो जान्नका लागि चाहिँ त्यसलाई निशुल्क समेत दिन नसक्ने या सस्तो व्यवस्था गर्न नसक्ने या गाउँघरसम्म नजिकै मन लागेको ठाउँबाट किन्ने सक्ने एउटा त्यो व्यवस्था गर्न नसक्ने चाहिँ किन?
हजुर, तर निष्पट्टै केही थाहा छैन भन्ने चाहिँ छैन गाउँमा पनि संविधानको बारेमा। हेर्नुहोस्, संविधानमा उनीहरूलाई आवश्यकता परेको जे होस् सबै कुरो नभए पनि आधाभन्दा बढी कुरो यो छ संविधानमा भन्ने कुरो चाहिँ संविधान बनेर अहिलेसम्म आउँदा सामाजिक रूपमा, सामाजिक कार्यक्रमहरूमा, जम्मा हुने कार्यक्रमहरूमा, अन्तर्क्रियाहरूमा हामी राजनीतिक दलहरू सँगसँगै गैर सरकारी संस्थाहरू होइन, त्यस्तै गरेर विभिन्न सरोकार मञ्चहरू, वुमनको सरोकार मञ्चहरू छ होइन, इन्डिजेनियस भन्नु महिलाको, जनजातिको, दलितको होइन, लोपोन्मुखको यिनीहरूको सरोकार मञ्चहरू, उहाँहरूले पनि समाजभित्र चाहिँ संविधानमा तपाईँहरूको हकहितमा यो यो कुरा छ भनेर पठा पुर्याइसक्नु भएको छ।
यो थाहा पाएको पनि सरकारको उद्देश्यले होइन नि, यो त उनीहरूको आफ्नो पहुँच र प्रयासले हो।
होइन होइन, त्यो चाहिँ भन्न मिल्दैन। फेरि यो देशभित्र चाहिँ हरेक किसिमका क्रियाकलापमा राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीलाई यो ठिक हो र ठिक होइन भनेर सरकारले गाउँमा पुगोस्, यो पुग्नुपर्छ भनेर इनलेट गरेको छ, सबैलाई स्वीकृति दिएको छ। कसैले त्यो स्वीकृतिभन्दा बाहिर गएर चलाएर मैले यस्तो गरिदिएँ भन्ने खालको अवस्था रहेन त्यो चाहिँ होइन। किनभने अन्तर्राष्ट्रिय संस्थाहरू पनि संविधानको बारेमा जनतालाई सुसूचित गर्ने संस्थाहरूलाई गाउँ गाउँमा पुग्नको लागि सरकारले मार्ग प्रशस्त गरिदिएको छ। त्यहाँका सरकारी कर्मचारी समेत खटाइदिएको छ कतिपय ठाउँमा यो कुरा गाउँमा पुग्दा राम्रो हुन्छ भनेर।
त्यहीँनिर जोडौँ, जुन स्वीकृति दिएको छ मानिसहरू हिजोसम्म महिलाहरू सुत्केरी हुनेवाला छ भने कमसेकम घरमा गाई पालेर बस्थे। अहिले ती एनजिओ आइएनजिओहरूले निशुल्क अन्डा दिँदाखेरि, निशुल्क केही पिठो दिँदाखेरि गाई नपाले पनि हुन्छ भन्ने स्थितिमा पुगिसके। त्यसले चाहिँ राष्ट्रको कुल गृहस्थ उत्पादनमा या अर्थतन्त्रमा कति घाटा छ, विदेशका कतिवटा औषधिहरू, कतिवटा सियोहरू, इन्जेक्सनहरू चाहिँ नेपालमा ट्रायलको रूपमा प्रयोग गरिन्छ भन्ने डाटा छैन। त्यो स्वीकृतिको घाटा कति छ तपाईँहरूले किन नबुझिदिनु भएको?
होइन होइन, घाटा छ भन्दैमा के हुन्छ भने तपाईसँग 2 बिघा जग्गा छ, तपाईसँग 2 लाख रुपियाँ महिनाको खाने जागिर छ भने जग्गा बाँझो बस्छ, संसारको नियति हो होइन। तर यो अवस्था किन आयो त भन्दाखेरि गाउँका फसलहरू, गाउँका उब्जनीहरू सही मूल्यमा बजार पुग्न नसक्ने अवस्था भयो, बजार पुग्दा महँगो हुने भयो, त्यसले गर्दा महँगो बोकेर लाँदा सकिँदैन। त्यसले गर्दा पूर्वाधारको विकास भइसकेपछि यो सबै अवस्थाको अन्त हुन्छ। किनभने गाउँमा सूचना सञ्चारको विकास, यातायातको विकास, विद्युतको विकास होइन, यी लगायत सबै विकास पुगिसकेपछि तपाईँको जुन खास तपाईँको उद्यमशीलता हो, त्यो उद्यमशीलता तपाईँको दैलोमा प्राइस दिनलाई आइरहेको व्यापारीसँग जोडिन्छ होइन, त्यसले गर्दा हुन्छ।
अबको चुनावमा तपाईँहरूलाई किन मत दिने? समय कम छ, छोटोमा भनिदिनुहोस्।
हजुर, अबको चुनावमा के हो भने अहिले संविधान निर्माण भयो, यो संविधानमा विश्वको धेरै कुराभन्दा हाम्रो सबै यति 4036 वर्ण सबैको अधिकार सुनिश्चित बनाएको संविधान छ। यो संविधान लागू गर्न धेरै कठिन छ। फेरि पनि हामीले यो संविधानलाई लागू गरेर गएनौँ भने देश विकासको गति पनि लिन नसक्नेछ र यो संविधानले नै हाम्रो महिला पुरुष सबैलाई इन्क्लुसिभ समावेशी रूपमा विकासको मूलधारमा ल्याउने सम्भावना छ र त्यो सम्भावनालाई पुरा गर्नको लागि अबको चुनावबाट फेरि पनि जो संविधानमा बनाउने हामी छौँ, हामी दलहरू छौँ, म मात्रै भन्दिनँ, म नेपाली काङ्ग्रेसबाट आउँछु होला, अरू अरू दलबाट आउनुहुन्छ होला, उहाँहरू सबैजना एउटा सकारात्मक सोचाइका साथ जुन अगाडि बढेको साथीहरू हुनुहुन्छ उहाँहरू अगाडि आउनुभयो भने यो संविधानलाई अद्योपान्त रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि सजिलो हुन्छ, जसले गर्दा समाजमा नीति निर्माणमा पहुँच नपुगेको त्यो समुदाय हो, त्यो समुदायलाई पनि नीति निर्माणमा पहुँच सिर्जना गरेर उल्लेख्य उपलब्धि जन्य विकास र एउटा प्रगतिमा देशलाई लान सकिन्छ भन्ने मलाई लाग्छ। त्यसकारण पनि हामीलाई भोट दिनुपर्छ भन्ने एउटा आवश्यकता छ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, बोलाउनु भयो, मौका दिनुभयो, मेरो यहाँलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मोहन प्रसाद बराल। आजको सन्दर्भमा छौँ। चुनावी माहौल तात्दै गएको छ र गाउँघरसम्म घर दैलो अभियानमा पुगेका नेताहरूले यति बेला जनतालाई के कस्ता आश्वासन दिएका छन्, जनताले पत्याउन सक्ने अवस्था कस्तो छ, विगतको नेताहरूको, सांसदहरूको, सभासदहरूको काम कारबाही कस्तो रह्यो लगायतका विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ र चुनावी अवस्थाका विषयमा, चुनावी माहौल, राजनीतिक पार्टीहरूका तालमेलका विषय, प्रचार प्रसारको कुरा, जनताका अपेक्षाका विषयमा विशेषतः केन्द्रित रहेका छौँ। र यसभन्दा अघि कंग्रेस नेता मोहन प्रसाद बरालसँग कुराकानी गर्यौं र विभिन्न जिल्लाको चुनावी माहौल कस्तो छ त्यस सम्बन्धी एउटा रिपोर्ट पनि देखायौं। यति बेला पनि एउटा रिपोर्ट जोड्न चाहन्छु। निर्वाचनको तयारी कसरी अगाडि बढेको छ, मनोनयन दर्ता कसरी भयो र उम्मेद्वारहरू कस्ता उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिँदै हुनुहुन्छ पहिलो चरणका चुनावमा लगायतका विषयमा समेटिएको एउटा रिपोर्ट देखाउँछौँ। त्यसपछि फेरि अरू प्रसङ्गका साथ उपस्थित हुनेछौँ।
चरणको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि आइतबार मनोनयन दर्तासँगै निर्वाचन प्रक्रिया सुरु भएको छ। निर्वाचनका लागि प्रतिनिधि सभातर्फ सबैभन्दा बढी दोलखामा 16 जनाको उम्मेदवारी परेको छ भने सबैभन्दा कम मनाङमा 2 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ भने सबैभन्दा बढी धादिङमा 2 कमा 17 जनाको उम्मेदवारी परेको छ। सबैभन्दा कम मनाङ क र मुस्ताङ कमा 2-2 जनाको उम्मेदवारी परेको छ। कुल 111 पदका लागि हुन लागेको निर्वाचनमा कुल 807 जनाको उम्मेदवारी दर्ता भएको छ। जसमध्ये प्रतिनिधि सभाको 37 सदस्यतर्फ 323 र प्रदेश सभाको 74 सदस्यका लागि 484 जनाको उम्मेदवारी परेको छ।
र प्रतिनिधि सभा र प्रदेश सभामा गरेर 807 जना उम्मेद्वारहरूले उम्मेदवारी दिनुभएको छ, जसमा प्रतिनिधि सभातर्फ 323 जना उम्मेद्वारहरू विभिन्न राजनीतिक दलबाट हुनुहुन्छ, उहाँहरूले उम्मेदवारी दिनुभएको छ भने प्रदेश सभातर्फ 484 उम्मेद्वारहरूले प्रदेशगत रूपमा भिन्न भिन्न प्रदेशमा मनोनयन दर्ता गराउनु भएको छ।
निर्वाचन कार्यतालिका अनुसार सोमबार उम्मेद्वारको विरोधमा उजुरी दिने र मंगलबार उजुरी उप छानबिन गरी उम्मेद्वारको सूची सार्वजनिक गरिने आयोगले जनाएको छ। त्यस्तै आयोगले उम्मेदवारी फिर्ताका लागि बुधबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्मको समय निर्धारण गरेको छ भने सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। त्यस्तै बिहिबार उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका रहेको आयोगले जनाएको छ।
6 गते उम्मेद्वारको विरुद्धमा दाबी विरोधको सूचना लिन्छौँ र त्यसलाई भोलि 10 बजेदेखि 3 बजेसम्म छानबिन गर्ने, मनोनयन पत्रको छानबिन गर्ने, उजुरी उप छानबिन गर्ने काम गर्दछौँ। 3 बजेसम्ममा हामी निर्णय गर्दछौँ। त्यस्तै गरी त्यसपछि उम्मेद्वारहरूको नामावली प्रकाशित गरिन्छ। दुई पटक यो काम हुन्छ।
त्यो समेत काम सम्पन्न गरेर 8 गते हामी अन्तिम नामावली प्रकाशन गर्छौँ र निर्वाचन चिन्ह पनि दिन्छौँ।
मङ्सिर 10 गते हुने निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको र लगत्तै प्रत्यक्षतर्फका मतपत्र छपाईको काम अघि बढ्ने आयोगले जनाएको छ। निर्वाचनका लागि कर्मचारी व्यवस्थापन र सुरक्षा व्यवस्थाको समेत राम्रो प्रबन्ध मिलाएको आयोगले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि अनित व्यञ्जनकारका साथमा सरोज थापाको रिपोर्ट।
यो थियो निर्वाचनको तयारी कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा समेटिएको रिपोर्ट। अब कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता भवानी प्रसाद खापुङ। खापुङजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पूर्वी नेपालमा पर्छ तपाईँको गृह जिल्ला, के छ त्यहाँको चुनावी माहौल र राजनीतिक पार्टीहरूको प्रचार प्रसारको कुरा, जनताको अहिलेको अपेक्षा के रहेको छ?
तेह्रथुम अहिले पहिलो चरणको निर्वाचनमा पर्दैन, दोस्रो चरणको निर्वाचनमा मात्रै पर्छ।
हजुर।
त्यसो भएको हुनाले पहिलो चरणमा जुन किसिमले निर्वाचन लागिसकेको छ त्यो तहसम्म त पुगेको छैन।
हो हो।
खालि अहिले चाहिँ अब राजनीतिक दलहरूको उम्मेदवार छनौटको चरण छ, विषय नै चाहिँ उम्मेदवार छनौटको विषय नै अहिले प्रमुख छ।
विषय
अब चाँडै चाहिँ केन्द्रले एउटा
उम्मेदवार छनौटको विषयले नै निर्धारण गर्छ कि त्यो क्षेत्रमा वा एक नम्बर प्रदेशमा कस्तो नेतृत्व जान्छ भन्ने विषय त उम्मेदवार टुङ्गो लागेपछि तिनै उम्मेदवार मध्येका आउँछन् होइन? त्यस अर्थमा कस्ता उम्मेदवारहरू तय हुन् भन्ने चाहन्छन् त्यहाँका जनता?
अब एउटा कुरा के हो भने उम्मेदवार तय गर्ने पार्टीले हो है, अनि पार्टीले त्यो क्षेत्रमा काम गरेका अगुवा कार्यकर्ताहरूमध्ये नै छान्ने हो।
हो हो
त्यसो भएको हुनाले मूल कुरा त पार्टीको कुरा हो, पार्टीको नीति, पार्टीको विचार, पार्टीको सिद्धान्त के छ, अनि कुन पार्टीले चाहिँ यो देशको लागि राम्रो काम गर्छ, देशलाई चाहिँ सही ढङ्गले दिशा अगाडि बढाउँछ भन्ने कुरा नै प्रमुख कुरा हुन्छ। उम्मेदवार व्यक्तिको भनेर भन्दा पनि मेरो विचारमा अब त्यसमा पनि केही न केही थोर बहुत व्यक्तिको भूमिका पनि प्रमुखै रहन्छ।
हो,
यद्यपि अब अहिले चुनावका कुराहरू त अगाडि बढेका छन्, तथापि पनि एकदम प्रचार प्रसारको अभियान त सुरु भइसकेको छैन।
सुरु भइसकेको छैन भने
जब उम्मेदवार तय भइसक्छ त्यस पछाडि उम्मेदवार तय भएपछि पनि एकदम जोडका साथ अगाडि बढ्ने, तीव्रताका साथ प्रचार अगाडि बढ्ने भनेको चाहिँ नोमिनेसन पछि मात्रै हुन्छ।
विकासको हिसाबले हेर्ने हो भने के छ त्यहाँको अवस्था, प्रदेश नम्बर 1 को अवस्था?
विकासको हिसाबले हेर्दा अब के छ भने प्रदेश नम्बर 1 को बारेमा मैले त्यति धेरै भनिरहनु नपर्ला। जहाँसम्म मैले तेह्रथुमको कुरा भन्नुपर्दाखेरि तेह्रथुम अब 1 नम्बर प्रदेशमै पर्छ, त्यो मध्य पहाडी जिल्लामा पर्छ, त्यो सानो पनि छ। र अहिले हामी विकासको पहिलो मुख्य चाहिँ पूर्वाधारको रूपमा हामीले जोड गरिरहेको यातायात नै हो, बाटो नै हो। पहिलो कुरा त त्यहाँ हामी बाटोकै चाहिँ पूर्ण रूपमा बाटोको विकास भइसकेको छैन। तथापि अब सामान्य हिउँदमा ट्र्याक ओपनिङ भएका सडकहरू हामी कहाँ करिब करिब हिजोको साबिक गाउँ विकास समिति भनौँ गाविससम्म पुग्ने खालको स्थिति छ। तर अब बर्खामा पानी परेको बेला ती बाटाहरू चल्दैनन्। र विकास निर्माणमा अर्को हामी बिजुली झन्डै 3 भागको 2 भाग जति बिजुली बत्ती पुगेको छ, बाँकी 1 भाग जति पुग्न बाँकी छ र त्यसको लागि पनि हामीले ती कुराहरूलाई अगाडि बढाइरहेका छौँ।
पहिलो चरणमा भने पनि दोस्रो चरणमा भने पनि 8-10 दिनको ग्यापमा निर्वाचन हुने नै छ। पहिलो चरणको सम्पन्न भइसकेपछि धेरै दूरी या महिनौपछि जाने भएपछि त्यहाँ चर्चै नचल्ने भन्ने फरक विषय हुन्थ्यो।
हो
तर संविधान जारी भइसकेपछि त्यहाँका तेह्रथुमकै जनताको बारेमा भन्ने हो भने अपेक्षा के रहेको थियो र अब तपाईँहरूले जो तपाईँको पनि नाम सिफारिस भएर आएको छ या तपाईँ जस्ता अरू जो सिफारिस भएर जिल्लाबाट पठाएका छन् नामहरू, त्यस्ता व्यक्तिहरूप्रति सामान्य छलफलको अवस्थामा जनताका अपेक्षा के छन्, जनताका आशाहरू हुन्छन् नि, अब यो गरिदिए हुन्थ्यो या हामीलाई चाहिँ यसको अभाव छ भन्ने विषयमा भन्नुपर्दा?
हजुर। अब पहिलो कुरा त यहाँले भन्नुभयो संविधान निर्माणपछि जनताको अपेक्षा। अब खास गरी पहिलो त जुन संविधान नबनेर लामो समयसम्म एउटा अन्यलको अवस्था थियो, संविधान निर्माण भइसकेपछि त्यो अन्यलको अवस्था समाप्त भयो। अब नेपालमा सामान्य जनताको अपेक्षा, त्यस्तै गरेर राजनीतिक दलहरूका कार्यक्रमहरू खास गरी मुलुकलाई आर्थिक रूपले समृद्ध बनाउने दिशातिर नै जनताका पनि अपेक्षा छन्।
हजुर हजुर
त्यस पछाडि राजनीतिक पार्टीहरूका कार्यक्रमहरू पनि त्यतै निर्देशित देखिन्छ र सामान्यतया अब जनताले राजनीतिक रूपमा लामो समयसम्म द्वन्द्व भयो र एक तहसम्म त्यो द्वन्द्व समाप्त भएको छ र नेपाल चाहिँ आर्थिक रूपले र सामाजिक रूपले धेरै पछाडि छ।
हजुर।
अब राजनीतिक पार्टीहरूले देश चलाउने नेताहरूले निश्चय नै अब त्यो आर्थिक र सामाजिकको पिछडिएकोपनलाई त्यसबाट छुटकारा पाउने गरी कार्यक्रम लिएर आउँछन्, त्यसैलाई अगाडि बढाउँछन् भन्ने मूल रूपमा जनताको अपेक्षा छ।
त्यसबाहेक पार्टीहरूको गठबन्धनको चुनावी तालमेलको कुरा गर्ने हो भने जो एमालेलाई मन पराउँछ, एमालेको सिद्धान्तलाई मन पराउँछ, पार्टीले चाहेको खण्डमा माओवादीलाई मत हाल्नुपर्ने अवस्था अब देखिँदैछ। जो माओवादीलाई मन पराउँछ उसले एमालेलाई सूर्य चिन्हलाई मत दिनुपर्ने अवस्था आएको छ।
हजुर,
वाम गठबन्धनको कुरा यसप्रति के भन्छन् जनता?
हो।
ठिक छ, हामी त्यसरी मत दिएर पठाउनमा खुसी छौँ भन्छन्।
अब यो के हो भन्नुहुन्छ भने नेकपा एमाले र माओवादी केन्द्र बिचमा एउटा जुन किसिमको सहमति बन्यो अप्रत्याशित रूपले बाहिर आयो। यसको मतलब चाहिँ अब भित्रभित्र कुराकानी चलेका थिएनन् भन्ने त होइन, तर बाहिर जुन किसिमले आयो यसले चाहिँ मैले पाएको के हो भन्दाखेरि जनतामा एउटा उत्साह देखिएको छ।
हो,
के सकारात्मक उत्साह छ।
सकारात्मक छन्।
के मानेमा उत्साह छ त भन्दाखेरि यो देशमा 2/3 जनता वामपन्थीको पक्षमा छन्, त्यही देखाएको छ विगतका तथ्याङ्कहरूले। त्यसो भएको हुनाले अब ती चाहिँ फुटेर यता र उता भएका छन् र सत्तामा राज्य सञ्चालन गर्ने अङ्गमा जुन किसिमको प्रभाव राख्नुपर्ने हो त्यो राख्न सकेका छैनन् र अब एकीकृत भएर आयो भने त्यो प्रभाव राख्नेछन् भन्ने जनताको अपेक्षा छ। जहाँसम्म अब मतदानको कुरा छ, अब कतिपय व्यक्तिको हिसाबले, कतिपय चाहिँ व्यक्तिगत रूपमा केही मानिसहरूले आफ्ना रिजर्भेसनहरू राख्नु त्यो आफ्नो ठाउँमा छ, तर समग्रमा मतदान गर्ने कुरामा तलमाथि हुन्छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि मूल रूपमा व्यक्ति हेरेर भन्दा पनि मान्छेले चाहिँ पार्टी हेरेर अगाडि बढ्नु पर्यो।
कतिपयको आंकलन र लोकतान्त्रिक गठबन्धनमा रहेका नेताहरूको प्रतिक्रिया पनि के देखियो, के सुन्नमा आइरहेको छ भने एमाले र माओवादी दुवै पार्टीलाई एकैजनाले मन पराउन सक्दैन, त्यसकारणले वाम गठबन्धनको फाइदा नेपाली कंग्रेसलाई हुन्छ, वा एमाले थियो आजसम्म माओवादीको उम्मेदवार गयो, वा माओवादी थियो आजसम्म एमालेको उम्मेदवार गयो भने त्यहाँ मत किन मैले दिने भनेर अर्को पार्टीलाई दिन सक्छ, त्यसको फाइदा हामीले लिन सक्छौँ भन्ने कुरा पनि छन्। र चितवनमा यदाकदा त्यो देखिएको पनि थियो, स्थानीय तहको निर्वाचनमा कतिपय कङ्ग्रेसका कार्यकर्ताहरूले मत दिएनन्, पार्टीले गठबन्धन गर्दा मत दिएनन्। राजधानीमा पनि त्यो देखियो, राप्रपा र एमालेको बीचमा गठबन्धन थियो, मेयर जिते तर राप्रपाको तर्फबाट उपमेयरका उम्मेदवारले मत पाएनन्। जति राप्रपाले एमालेलाई मत दिएको थियो, एमाले राप्रपाका उम्मेदवारलाई मत दिएको भए त उपमेयर पनि राप्रपाको हुनुपर्ने थियो त्यति बेला, हैन?
हो। अब पहिलो कुरा यसमा यहाँले जुन कुरा राख्नुभयो नि, अब मान्छेले विभिन्न ढङ्गले यो अहिलेको जुन वाम गठबन्धन छ यसको विश्लेषण गरिरहेका छन्।
हो,
कतिपयले सकारात्मक ढङ्गले गरेका छन्, कतिपयले नकारात्मक ढङ्गले गरेका छन् र यसको प्रभाव निश्चय नै सकारात्मक पनि पर्छ र नकारात्मक पनि पर्छ।
हजुर
मलाई के लाग्छ भन्दाखेरि आम रूपमा धेरै यसको चाहिँ सकारात्मक प्रभाव रहनेछ, त्यो पर्छ जनतामा।
हजुर।
अब मत दिने कुरामा हिजो चाहिँ एउटा व्यक्ति मन पराएर, एउटा खास चाहिँ मान्छेलाई हेरेर, उम्मेदवार हेरेर भनेर भन्दा पनि राजनीतिक पार्टीका सिद्धान्त विचार हेरेर मान्छेहरूले चाहिँ मतदान गरेका छन्। मान्छेहरू त्यसरी चाहिँ पार्टीमा पनि लागेका छन् र उनीहरू एक भइसकेपछि अब त्यस्तो ठुलो समस्या मलाई पर्छ जस्तो लाग्दैन। यहाँले जहाँसम्म चाहिँ भरतपुरको कुरा राख्नुभयो, काठमाडौँको कुरा राख्नुभयो, मैले अघि नै के भनेको छु भन्दाखेरि नेपालमा करिब 2/3 जनता वामपन्थीको पक्षमा छन्।
तर पनि उनीहरू चाहिँ विभिन्न टुक्रामा विभाजित भएको हुनाले जुन किसिमको राज्य सत्ता सञ्चालनमा प्रभाव राख्नुपर्ने हो त्यो राख्न नसकेको स्थिति छ। र अहिले चाहिँ त्यो एउटा गठबन्धनको हिसाबले पार्टी समेत एकीकरण हुने गरी अगाडि बढेको देखिन्छ है। अलिकति म यहाँको प्रश्नको उत्तर दिँदैछु।
तेह्रथुममा स्थानीय तहमा
यहाँले अब भरतपुरको काठमाडौँको कुरा राख्नुभयो। अहिले के देखिन्छ मुलुकमा भन्दाखेरि, के देखिरहेको छ भनेर भन्दाखेरि वामपन्थीहरूको गठबन्धन एकातिर अगाडि बढिरहेको छ र गैर वामपन्थीहरूको गठबन्धन अर्कातिर अगाडि बढिरहेको छ। हिजोको भरतपुरको भनेको नेपाली कङ्ग्रेस र माओवादी केन्द्र बीचको चाहिँ गठबन्धन हो। काठमाडौँको चाहिँ गठबन्धन भनेको नेकपा एमाले र राप्रपा बीचको गठबन्धन हो। वास्तवमा त्यहाँभित्र हेर्ने हो भने राप्रपा र एमालेको विचार सिद्धान्तको सवालमा, उसले चाहिँ लिने चाहिँ नीतिको सवालमा दुईतिर फर्केका छन्। त्यस्तै गरेर चाहिँ कङ्ग्रेस र माओवादीको चाहिँ एकीकरण पनि त्यही ढङ्गको, जुन चाहिँ के अरे गठबन्धन थियो त्यो त्यही ढङ्गको हो। त्यसो भएको हुनाले कङ्ग्रेसका मान्छेहरूले जो कङ्ग्रेस पार्टीमा लागेका थिए माओवादीमा भोट लगाउनको लागि, छाप हान्नको लागि गाह्रो माने। त्यस्तै गरेर चाहिँ एमालेमा लागेका मान्छेहरूले राप्रपामा भोट चाहिँ छाप लगाउन गाह्रो माने। तर माओवादीमा लागेका मान्छेहरू एमालेमा भोट लगाउन गाह्रो मान्ने स्थिति छैन। त्यस्तै गरेर एमालेका मान्छेहरूले पनि माओवादी केन्द्रका नेताहरूलाई चाहिँ भोट लाउन कुनै गाह्रो मान्नुपर्ने स्थिति छैन। किन छैन भन्दाखेरि अहिले हेर्दाखेरि यी दुईटा पार्टी बिचमा सिद्धान्तको बारेमा, कार्यनीतिको बारेमा त्यस्तो चाहिँ ठुलो मतभेद पनि छैन। अनि यी दुईटै कम्युनिस्ट पार्टी हुन्, यी दुईटै वामपन्थी हुन्। त्यसो भएको हुनाले त्यस्तो समस्या यहाँले जुन कुरा उठाउनुभयो, बाहिर चाहिँ विभिन्न विश्लेषकहरूले चाहिँ जुन नकारात्मक ढङ्गले विश्लेषण गरिरहेका छन् त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
बहुमत आउने आशामा तपाईँहरू हुनुहुन्छ।
हो, एकदम राम्रो बहुमत आउँछ, यसमा चाहिँ कुनै तलमाथि हुन्छ जस्तो मलाई लाग्दैन।
तेह्रथुमवासीले तपाईँलाई संविधान निर्माणका लागि निर्वाचित गरेका थिए या त्यहाँबाट पठाएका थिए जनप्रतिनिधिको रूपमा, र तपाईँहरू व्यवस्थापिका, रूपान्तरित व्यवस्थापिका संसदको मार्फत सांसदको रूपमा पनि काम गर्नुभयो। यो बीचमा अब यति बेला तपाईँ गाउँमा जाँदाखेरि तपाईँहरूलाई दिएका जिम्मेवारीका विषयमा तपाईँले पुरा गर्न सकेको नसकेको विषयमा र तपाईँप्रतिका अबका आशाहरू के छन्, उहाँहरूले सांसदले के गरिदिएको भए हुन्थ्यो भन्ने मान्छन्?
अब एउटा कुरा के हो भने, पहिलो कुरा त म दोस्रो संविधान सभाको निर्वाचनमा निर्वाचित भएको हुँ। त्यति बेला मुलुकको आवश्यकता संविधान निर्माण गर्ने हो थियो र त्यो चाहिँ समयमै भन्नुपर्छ।
थियो।
त्यो 4 वर्ष कार्यकाल हो र पनि 1.5 वर्ष वरिपरिमा संविधान निर्माण भयो र संविधान निर्माण गर्ने सवालमा तेह्रथुमवासी जनताका संविधान कस्तो बन्नुपर्छ भन्ने विचारहरू, उहाँहरूका चाहिँ आकाङ्क्षाहरूलाई मैले चाहिँ संविधान सभामा राखेको छु। संविधान कस्तो बनाउनुपर्छ भन्ने छलफलमा मैले प्रशस्त रूपमा भाग लिएको छु। जहाँसम्म विकास निर्माणको कुरा छ, मैले अघि पनि भने यहाँलाई, तेह्रथुम एउटा मध्य पहाडी जिल्लामा पर्छ र विकास निर्माणको सन्दर्भमा मैले त्यहाँको चाहिँ बाटोघाटोको विषयमा, खानेपानीका सवालहरूमा, त्यस्तै गरेर चाहिँ विद्युत सिँचाइ जुन ढङ्गले राज्यका अङ्गहरूले, राज्यका विभिन्न निकायहरूले काम गर्ने कुरामा त्यसलाई चाहिँ योजनाहरूलाई अलि व्यवस्थित गरिनुपर्छ, आवश्यकता अनुसार योजनाहरू बाँडफाँड गरिनुपर्छ र जिल्लामा पुर्याउनुपर्छ भन्ने कुरामा मैले राम्ररी नै पहल गरेको छु। त्यस्तै चाहिँ गएका साधन र स्रोतहरूलाई सही रूपमा सदुपयोग हुन् भन्ने हिसाबले म एउटा सांसदको हिसाबले चाहिँ त्यसको लागि खबरदारी गरेको छु।
तपाईँहरूले भने जस्तो संविधान निर्माणका लागि महत्त्वपूर्ण भूमिका रह्यो होला तपाईँहरूको। संविधान जारी भएको 25 महिनाभन्दा बढी भइसक्यो, 3-4 दिन। आजको अवधिमा तपाईँ जारी भइसकेपछि पछिल्लो समय तेह्रथुम जाँदाखेरि संविधानले समेटेका विषय, दैनिकीसँग जनजीविकासँग जोडिएका विषय, रोजगारीसँग जोडिएका विषय, आधारभूत कुराहरू, शिक्षा स्वास्थ्यसँग जोडिएका विषयहरूमा केही सुधार भएको छ कि छैन, जुन संविधान आएपछि त्यो कारणले भएका हुन् भनेर भन्न सकियोस्?
अब पहिलो कुरा यहाँले जुन संविधान चाहिँ जारी भएको छ, यहाँले चाहिँ संविधानमा उल्लेख भएका विषयहरूले जनताको चाहिँ जीवनमा केही परिवर्तन आएका छन्, सुरुवात भए भएनन् भनेर भन्न खोज्नु भयो होला है। यो विषयमा मलाई के लाग्छ भन्दाखेरि संविधानको जुन उद्देश्य छ, जुन चाहिँ उसको चाहिँ मकसद छ, संविधानमा जुन विषयहरू जनताका अधिकारहरू समेटिएका छन् ती सबै कार्यान्वयनमा पुगेका छैनन्। अब खास गरी चाहिँ यो संविधान भनेको एउटा नयाँ किसिमको संविधान हो र राज्यको यो संविधानले चाहिँ पुनर्संरचना गरेको छ र त्यो पुनर्संरचना संविधान कार्यान्वयन हुने क्रममा छ अहिले। अब यही आर्थिक वर्ष अहिले साउनदेखि भनौँ, अब साउनदेखि भर्खरै चाहिँ के अरे तल स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र काम सुरु गरेका छन् र त्यो पनि आर्थिक वर्षको हिसाबले साउनदेखि त्यसको सुरुवात भयो। त्यसैले संविधानमा उल्लेख भएका जनताका अधिकारहरू, मौलिक अधिकारहरू अहिले नै उपयोग गर्ने तहमा पुगेका छैन। त्यो चाहिँ तेह्रथुममा मात्रै नभएर देशभरि नै पुगेका छैन, तर क्रमशः त्यो अगाडि बढ्नेछ। र अब यो अहिलेको चाहिँ जुन प्रदेश सभा र केन्द्रीय सङ्घको निर्वाचन हुँदैछ, यो निर्वाचन सम्पन्न भइसकेपछि अब पूर्ण रूपले संविधान कार्यान्वयन हुनेछ र पूर्ण रूपले त्यतातिर जानेछ। त्यही ढङ्गले चाहिँ म यहाँहरूको चाहिँ टेलिभिजन मार्फत यो कुरा बुझ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। दोस्रो कुरा, स्थानीय तहको निर्वाचन त भइसकेको छ, गाउँपालिका, नगरपालिकाहरू र जिल्ला चाहिँ समन्वय समिति बनिसकेका छन् र जनताले त्यो अनुसार हिजो चाहिँ सामान्य सामान्य काम पनि गर्न जिल्ला पुग्नुपर्ने थियो, अहिले क्रमशः ती कुराहरू चाहिँ हट्दैछन्। त्यसैले चाहिँ संविधान अनुसार सुरुवात भएको छ।
जस्तो नागरिकता बनाउन सिफारिसको विषयमा नजिकै भयो होला होइन, प्रशासनिक कामको हिसाबले नजिकै जानुपर्ने अवस्था भयो होला, त्यहाँ पनि कर्मचारी नहुँदा काम नभएको सबैले अनुभूति गरिराखेकै विषय हो। तर त्यसबाहेक जनताको ध्यान भनेको उसले पाएका आर्थिक मामिलासँग जोडिएका विषय अझ बढी हुन्छन्, नीति जस्तो सुकै बने पनि। शिक्षाकै कुरा गरौँ, अघि पनि जोडेको थिएँ मैले सिन्धुलीको विषयमा, अर्को नेता हुनुहुन्थ्यो। अहिलेसम्म स्थानीय निकायको निर्वाचन भइसक्यो, 12सम्मको शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई गएको छ, स्थानीय तहलाई गएको छ। र स्थानीय तहको निर्वाचन भइसकेपछि कमसेकम जिल्लामा कति मानिसहरू शिक्षालयको दायराभन्दा बाहिर छन् भन्ने एउटा सामान्य डाटा पनि त्यो स्थानीय सरकारले निकालेको अवस्था देखिएको छैन। र जो स्कुल जान सक्दैनन्, घरमै शिक्षाको आवश्यकता छ कि गाउँघरमा अभियानको रूपमा चलाउने कि या बालबालिकाहरूलाई शिक्षालयमा विद्यालयमा भर्ना गर्ने कि कस्तो प्रकारको आवश्यकता छ भन्ने कुराहरू पनि देख्न सकिने एउटा उदाहरण मात्रै। अब स्थानीय सरकार त बन्यो, अधिकार पनि छ, बजेट पनि छ, अनि अर्थ त रहेन नि जबसम्म त्यो कार्यान्वयनको पाटोमा जाँदैन।
अब शिक्षाको क्षेत्रमा जुन चाहिँ संविधानले व्यवस्था गरेको छ, अधिकार तल दिएको छ, स्थानीय तह बनेको छ, तर मैले अघि भने कार्यान्वयनको प्रक्रियामा भर्खर सुरुवात भएको मात्रै यसलाई चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस्, अब स्थानीय तहमा कर्मचारी जुन ढङ्गले जानुपर्ने हो, राज्यले जुन ढङ्गले पठाउनु पर्ने हो, त्यो पठाउन सकेको छैन, तल पुगेका छैनन्। र शिक्षा क्षेत्रमै चाहिँ कति मान्छेहरू चाहिँ, कति बालबालिकाहरू स्कुल जानबाट वञ्चित छन्, कति गइरहेका छन्। कम्तीमा पनि एउटा माध्यमिक लेभलको तहसम्म सबैले चाहिँ शिक्षालाई अनिवार्य गर्नुपर्छ भन्ने किसिमका कुराहरू छन्। ती सबै कुराको सुरुवात मात्रै भएको छ। अहिले नै अब काम सम्हालेको स्थानीय तहले काम सम्हालेको पनि त्यति धेरै भएको छैन, कर्मचारीहरू तल गइसकेकै छैनन्। अनि अझै भन्नुहुन्छ भने संविधानले जे जति अधिकार सुनिश्चित गरेको छ स्थानीय तहको लागि, त्यो सबै अधिकार अहिले पनि केन्द्रबाट जुन ढङ्गले तर प्रत्यायोजन हुनुपर्ने हो त्यो पनि भइसकेको छैन। हेर्नुहोस्, त्यसैले अब अहिले नै यहाँले भनेको कुरा चाहिँ त्यसको चाहिँ रिजल्ट देखिन केही समय त पर्खिनुपर्छ।
हैन, रिजल्ट भन्नाले 12 नै सबै पास किन भएनन् भन्ने होइन कि सुरुवात त त्यसतर्फ उन्मुख हुनुपर्नेमा भएको त देखिएन नि होइन।
हेर्नुहोस् है, होइन 12 पास भएन नि, त्यही त, त्यही
संविधान आएको 25 महिना भइसक्दा पनि यतातिर पनि भएन राष्ट्रिय एजेन्डाहरू, र स्थानीय तहको निर्वाचन भएको पहिलो चरणको निर्वाचन भएको त 6 महिना भइसक्यो नि होइन, तर त्यता पनि देखिँदैन।
होइन। अब यसलाई यसरी सम्झिनु पर्यो। हेर्नुहोस्, के सम्झिनु पर्यो भन्दाखेरि 6 महिनाभन्दा पनि असारमा स्थानीय तहको निर्वाचन भयो है, वैशाखमा पनि भयो।
वैशाखमा पनि त भयो नि होइन।
अब त्यो सम्पूर्ण सकिएको भनेको त असारलाई सम्झिनु पर्यो।
हो,
त्यस पछाडि अर्को आर्थिक वर्ष हाम्रो सुरु हुन्छ श्रावणदेखि, अनि उनीहरूले काम सुरु गर्ने भनेको स्थानीय तहले काम सुरु गर्ने भनेको चाहिँ जब उनीहरू चाहिँ वैधानिक रूपले त्यहाँ काम गर्न चाहिँ बस्छन् त्यस बेलादेखि नै हो।
अनि त्यसलाई गणना गर्ने हिसाबमा यसलाई यसरी हेर्नुपर्छ। यसको सँगसँगै मैले अघि भने है, जस्तो स्थानीय तह के गर्ने त भन्दाखेरि त्यसले स्थानीय तहमा जो निर्वाचित भएका जनप्रतिनिधिहरू छन् उनीहरूले नीति बनाउँछन् र त्यसको कार्यान्वयन गर्ने त फेरि पनि कर्मचारी नै हो। र अहिले कर्मचारी तलब पुगेका छैनन्, पुगिसकेका छैनन्।
हजुर,
यो एउटा जटिल समस्या हो। हेर्नुहोस्, एउटा चाहिँ के अरे एउटा गाउँपालिकाको, एउटा चाहिँ जिल्लाको मात्रै नभएर देशभरिकै यो समस्या सिर्जना भएको छ। अब म त यो यहाँहरूको चाहिँ टेलिभिजन मार्फत कर्मचारी मित्रलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि गाउँपालिका नगरपालिकामा उहाँहरू जानुपर्छ। गएपछि यो देशका लागि परिवर्तनका लागि उहाँहरूले आफूले खटाएको ठाउँमा जानुपर्छ। केही समय यो समस्या होला,
कर्मचारी मात्रै होइनन्, अलि ठुला परिचित अनुहार भएका नेताहरू, राष्ट्रिय तहमा नेतृत्व समेत गरिसकेका नेताहरू प्रदेशमा जान पनि त रुचाएनन् नि।
होइन, गएकै छैनन् भन्ने त हुन्न, हेर्नुहोस् गएका नै छन्। तर यसलाई के सम्झिनु भएन भने अब राजनीतिक क्षेत्रको प्रदेश र केन्द्र अनि त्यस्तै गरेर चाहिँ कर्मचारी क्षेत्रको चाहिँ गाउँपालिकामा जानु नहुने यो चाहिँ उस्तै उस्तै हो भनेर यहाँले भन्न खोज्नु भयो होला।
उस्ता उस्तै हो त भनेन मैले त्यसो त भनेन, तर नेताहरूको, ठुला नेताहरूको रोजाइमा प्रदेश पर्न सकेन।
त्यस्तो म भन्न चाहन्न, हेर्नुहोस् है। तर एउटा के बुझ्नुपर्छ भने नि, यो राजनीतिक क्षेत्र हो, नेताहरूसँग जोडिएको, राजनीतिक पार्टीसँग जोडिएको विषय भनेको यो राजनीतिक क्षेत्र हो।
हो,
तर कर्मचारी भनेको राष्ट्रसेवक स्थायी सरकार हो, जस्तोसुकै भए पनि जोसुकै भए पनि स्थायी सरकार हो। उसले चाहिँ उसको जीवन निर्वाह राज्यका स्रोत र साधनबाट भइरहेको छ भने राज्यले खटाएको ठाउँमा त जानुपर्छ भन्ने हो र राज्यले खटाउन कन्जुसाइ गर्नु पनि हुँदैन। अहिले मुख्य समस्या नै त्यही भइरहेको छ। तल चाहिँ के अरे शिक्षाको कुरा यहाँले उठाउनुभयो, अनि शिक्षाको कुनै कार्यालय तल गएको छैन, हेर्नुहोस्, गाउँपालिकामा छैन, नगरपालिकामा छैन। अनि त्यस्तै चाहिँ सिँचाइ, त्यस्तै अन्य चाहिँ के अरे खानेपानी लगायतका चाहिँ जुन चाहिँ भौतिक पूर्वाधार विकास गर्ने अड्डाहरू छन् तिनीहरूको गाउँपालिकामा चाहिँ कुनै पुग्न सकेका छैन। कसरी हुन्छ भनिसके सदरमुकामतिरै बसौँ भनेर चाहिँ अनेक किसिमका चाहिँ षड्यन्त्रहरू भइरहेको पनि मैले थाहा पाएको छु। केन्द्रमा पनि अनेक किसिमका चाहिँ पहल कदमीहरू भइरहेको पनि बुझिएको छ। त्यसले केही असर गर्छ कि भन्ने हो। तर अब त्यतापट्टि जानु हुँदैन। सम्पूर्ण अधिकार चाहिँ तल जुन जुन संविधानले दिएको छ ती अधिकारहरूलाई चाहिँ अधिकतम रूपमा उपयोग गर्ने वातावरण बन्नुपर्छ।
संविधानले त कर्मचारीलाई परिचालन गर्न सक्ने राज्य संयन्त्रसँग, ती निकायका हेडहरूसँग, प्रशासनिक क्षेत्रसँग पनि त अधिकार दिएको छ नि, होइन?
होइन, दिएको छ, त्यही त। अब अनि प्रयोग गर्न सकिरहेको छैन।
त प्रयोग गर्न सकिरहेका छैन।
अब यसमा यसो भनिरहँदाखेरि यसलाई प्रयोग गर्नुपर्ने हो। खास गरी चाहिँ अब राज्य सञ्चालनको केन्द्रीय तह नै हो मुख्य कुरा भनेको, त्यसको सरकार नै हो होइन। सरकारले चाहिँ तल तल सकेसम्म चाँडो पठाउनुपर्छ। अहिले
अन्त्यमा छौँ, अन्त्यमा तपाईँहरूलाई मत किन दिने?
अब म एउटा कुरा के राख्न चाहन्छु भने मत किन दिने भन्ने विषयमा पहिलो कुरा त मत अधिकार भनेको के हो, अनि यो मतदानमा सहभागी हुने आम जनताले हो। आम जनता भनेको मेरो बुझाइ के हो भन्दाखेरि आम जनता भनेको के हो त भन्दाखेरि यो देशको मालिक हो, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता यो संविधानले चाहिँ निर्क्योल गरेको छ। र त्यो अधिकार जुन सार्वभौम अधिकार छ, आफ्नो अधिकार प्रयोग गर्ने थलो कहाँ हो त भन्दाखेरि त्यो मतदान नै हो। त्यसो भएको हुनाले जनताले मतदान राजनीतिक पार्टीका सिद्धान्तलाई, राजनीतिक पार्टीका विचारलाई, उसले लिएको बाटोलाई हेरेर गर्नुपर्छ। कुन चाहिँ राजनीतिक दलले, कुन चाहिँ राजनीतिक दलको सही सिद्धान्त छ र यसलाई चाहिँ के अरे यो देशलाई सही ढङ्गले चाहिँ अगाडि बढाउन सक्छ। अहिलेका व्यथितिहरू, अहिलेका विसङ्गतिहरू, अहिलेका राष्ट्रियताका सवालहरूमा कुन राजनीतिक पार्टीले चाहिँ एउटा सही चाहिँ के अरे ठाउँमा अडान लिन सक्छ, निर्णय लिन सक्छ भन्ने हेरेर जनताले भोट दिनुपर्छ। किन भोट मतदान गर्ने भन्ने विषयमा यो नै हो मूल कुरा। जनताले भोलि चाहिँ राजनीतिक पार्टीले चाहिँ मेरो घर घरमा चाहिँ मेरा चाहिँ दैनिक आवश्यकताहरू पुरा गरिदिन्छ भन्ने हिसाबले त दिने होइन हेर्नुहोस्। तर यो देशलाई नेतृत्व गर्नको लागि राजनीतिक पार्टीका विचार, म त अझै के भन्छु भन्दाखेरि यो प्रणाली मल्टी पार्टी सिस्टम हो र मल्टी पार्टी सिस्टममा व्यक्ति प्रमुख हुन्न, पार्टी प्रमुख हुन्छ र व्यक्ति जस्तोसुकै राम्रो नराम्रोले त्यस्तो ठुलो प्रभाव पार्दैन। हेर्नुहोस्, पार्टीको सिद्धान्त सही छ कि छैन र पार्टीको विचार ठिक छ कि छैन र यसले गर्ने निर्णयहरू सही छन् कि छैनन् भन्ने हेरेर नै चाहिँ के अरे निर्धारण हुने हो। त्यसो भएको हुनाले जनताले त्यसलाई हेरेर चाहिँ मतदान गर्नुपर्छ भन्ने कुरा म यहाँहरूको चाहिँ टेलिभिजन मार्फत आह्वान गर्न चाहन्छु।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मेरो पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता भवानी प्रसाद खापुङ। आजको सन्दर्भमा छौँ र संविधानले दिएका व्यवस्था, निर्वाचनको तयारी, संविधान कार्यान्वयनको पाटो, पूर्व निवर्तमान सांसदहरू र सभासदहरूको काम कारबाहीप्रति जनताको कस्तो धारणा रहेको छ र अब निर्वाचित हुने जनप्रतिनिधिप्रति अब आउने सरकार कस्तो के काम गरिदियोस् भन्ने चाहन्छन् जनता। जनताका केही प्रतिक्रिया सहित नेताहरूको समेत प्रतिक्रियाका साथ आजको सन्दर्भमा हामीले विभिन्न सामग्रीहरू प्रस्तुत गर्यौं। भोलि अर्को विषयका साथ उपस्थित हुनेछौँ। ल, धेरै धेरै धन्यवाद।